डाक्टर साहब।
हजुर।
अनि किन हो तपाईँ त मैले नोटिस गरेको कुरा है फेरि।
के कुरा?
तपाईँ त्यो उसले त्यो ज्योतिले त्यत्रो माया गर्छ, त्यत्रो केयर गर्छ होइन, अनि तपाईँ चाहिँ मलाई तपाईँहरूको देखेर मलाई कस्तो नराम्रो लागिसक्यो क्या।
हो।
त्यत्रो तपाईँ हुन त तपाईँहरूको बिचमा के अब अनाप सनाप यताउति होइन भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ।
केही छैन यार, केही छैन, केही होइन होइन, त्यस्तो केही पनि भएको छैन यार।
क्यामेरा अगाडि मात्रै देखाउनु मन लाग्यो होला जस्तो लाग्छ होइन। अनि तपाईँ डक्टर भन्ने तपाईँ फेरि ज्योतिले त्यत्रो माया गरेको छ त फेरि अरूसँग गएर लपक लपक चाहिँ हुने।
कसैसँग लपक लपक भएको छैन यार, म सबलाई बुझ्दैछु।
तपाईँ महाको मान्छे चाहिँ बोका चाहिँ महाबोका हो होइन तपाईँलाई होइन, कसम भनेको तपाईँको म हेर्दैछु कि तर थाहा छ उसले ज्योतिले अघि के भन्छ मलाई कसम भनेको यस्तो चित्त दुखाएको थियो नि होइन, मलाई हुन्छ नि त्यो स्याड मुभी हेऱ्यो भन्दा पनि नराम्रो लाग्यो, आँखाबाट आँसु मात्रै झर्ने मेरो।
होइन, यस्तो हुन्छ। किन? त्यही त, के कुराले चित्त दुखाएको थियो, के कुराले?
अब तपाईँलाई जति त्यत्रो माया गर्छ, केयर गर्छ, डाक्टरले चाहिँ नि भाले दिँदैन, हेर्दै हेर्दैन उसलाई चाहिँ, डाक्टरलाई चाहिँ नि के अरे ऊ केटाले केटी फकाउने कहाँ, केटाले केटी फकाउनु पनि उल्टै मैले फकाउँदा पनि यो भाउ खोज्छ गर्छ भन्छ यार। तपाईँ कदर गर्नु न माया यार।
गरिरहेको छु त, कदर गरिरहेको छु त म। अब उसले भनेको कुराहरू मानि नै रहेको छु कुनै कुनै होइन। अब जुन कुरा अब
उसले भनेको कुरा तपाईँले मान्ने होइन क्या, तपाईँले चाहिँ उसलाई मनाउने हो, तपाईँले चाहिँ गर्ने हो, तपाईँले एक्सन्स गर्ने हो, उसले भनेको कुरा मान्ने होइन।
म
तपाईँ केटी होइन, तपाईँ केटा हो, तपाईँ मरद हो, you are man, be like man bro.
होइन होइन, हो हो, अनि त्यही त, मरद जस्तै त काम गर्दैछु त म।
तपाईँ लाग्दैन मलाई त्यस्तो मरद।
होइन, अब केटी मान्छेलाई गएर अब
अब केटीले यहाँ सुत्न यहाँ बस्छ सुत भन्छ तपाईँ। म भएको भए कसम भन्नुभन्दा अगाडि 2 मिनट अगाडि सुतिसक्थेँ।
होइन यस्तो होइन, तपाईँको र मेरो छुट्टै कुराहरू छ नि त। मेरो कस्तो छ भने मलाई जो प्रति फिलिङ्स आउँछ होइन, उसँग म एकदम कम्फोर्टेबली भएरै बस्छु है।
को प्रति छ भन्नु त, फिलिङ्स को प्रति छ ल भन्नु।
अहिले मलाई कसैप्रति फिलिङ्स त्यस्तो आएको छैन अनेस्टली भन्दा।
तपाईँ ब्लाइन्ड सिङ्गल निस्किने तपाईँ।
हो, होइन होइन, म बुझिरहेको छु सबैजनालाई। अब हुन्छ नि त, कुनै एउटा कन्डिसन आउँछ होइन, जुन कन्डिसनमा सायद मलाई कोही मन परिहाल्छ या कसैप्रति फिलिङ्स आउँछ होइन, त्यस्तो पनि कन्डिसन आउँछ नि। अब मान्छे सबले माया गरिरहेछ भन्दैमा होइन म जबरजस्ती
अब हेर्नुहोस्, डेटिङ राउन्ड सकियो, हाउस राउन्डमा छौँ हामी होइन। अब पनि फिलिङ्स आएन भन्दै त कहिले आउने फिलिङ्स?
होइन। हाउस राउन्ड भनेको हामीले झन् बुझ्नलाई राखेको हो नि त होइन, एकअर्कालाई राम्ररी बुझ्न सकिन्छ भन्ने हिसाबले राखेको।
तपाईँको बाहिर बुढी छैन नि, कसम नआँटेको म मात्र भन्नु, कोही छैन होइन।
मेरो कोही भन्ने छैन।
तपाईँ मलाई चाहिँ के लाग्छ, तपाईँको चाहिँ छ होइन, तपाईँलाई त्योसँग मात्रै फिलिङ्स आउँछ, अनि ब्लाइन्ड हाउसमा चाहिँ तपाईँ यसो टाइम पास हान्नु आउनुभएको होइन, त्यस्तो लाग्छ मलाई चाहिँ।
होइन, मलाई त्यस्तो केही पनि छैन।
अनि why bro why
म यस्तो अलिकति युनिक टाइपको मान्छे हो है।
तपाईँलाई फिलिङ्स केटीमाथि फिलिङ्स आउँदैन?
आउँछ तर धेरै रेयर के।
अनि
मैले भने त, म डेटमा पनि भनेको छु, मलाई दुईजनाप्रति फिलिङ्स आएको थियो, मैले उनीहरूलाई प्रपोज पनि गरेको थिएँ, मभन्दा सिनियर थियो। तर
ए तपाईँलाई चाहिँ सुडी सुडी मनपर्ने
सुडी सुडी भन्नाले होइन,
ज्योति त 3-4 वर्ष बेसी भएकै तपाईँलाई मन पर्थ्यो, तपाईँले बिहा हानिसक्नुहुन्थ्यो।
होइन त्यस्तो कुरा होइन, त्यस्तो होइन, त्यस्तो कुरा होइन। फिलिङ्स भन्ने कुरा भित्रबाट आउँछ कि, जबरजस्ती गरेर निकाल्न मिल्दैन नि त होइन।
अनि 2 वर्ष 3 वर्ष
अब तपाईँ जस्तो होइन नि त। अब जोसँग अलिकति भयो उसँग गएर अब ए केही छैन, अब केही समय
म त हिरो हो, म कहाँ चोका यो यस्तो हो क्या। हेर्नु तपाईँ फेरि भोलि गएर तपाईँ अहिले यहाँ तपाईँलाई यहाँ गर्छ होइन, भोलि गएर त आउँदैन त्यस्तो चान्स फेरि तपाईँलाई होइन। एउटा कहाँको त्यो क्या हङकङ, मैले अहिले ठाउँ चाहिँ ठ्याक्कै याद आएन होइन, तपाईँले चिन्नुहुन्छ होला, एकदम खतरा सर्जन हो, खतरा सर्जन डक्टर होइन। उसको बुढी पनि मोडल हेर्नु, तर के गर्ने, बुढीको अर्कैसँग लसपस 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 छ नि त।
हो, अब
भनेपछि मान्छेले यस्तो हो क्या, तपाईँले यति कुरा बुझ्नु कि होइन, तपाईँलाई कोहीसँग फिलिङ्स आयो भने नि होइन, फेरि त्यो दिन karma is a bitch she fucks you back भने जस्तो क्या। तपाईँलाई पनि कुनै दिन फिलिङ्स आउला, तपाईँले ज्योतिले जसो गर्नुभएछ नि तपाईँले होइन, तपाईँलाई पनि त्यो केटीले त्यस्तै गरिदियो भने तपाईँ के भन्नुहुन्छ ल भन्नु,
होइन, यस्तो कुरा छ। त्यही भएर त म भनिरहेको छु त, अहिलेसम्म म 7-8 वर्षदेखि सिङ्गल बस्नुको रिजन त्यही हो।
त्यही कारणले हो।
किन त्यस्तो, अब सपोज म कसैलाई उसको माया हेरेर होइन, अब जबरजस्ती म ठिक छ ओके गरेर म उसँग टाइम स्पेन्ड गरेँ भने कति समयसम्म उसँग टाइम स्पेन्ड गर्न सक्छु? केही समय मात्रै। तर जुन फिलिङ्स भित्रबाट आउँछ र त्यो फिलिङ्सले गर्दा म उसलाई माया गर्छु र जुन एउटा रेस्पेक्टहरू हुन्छ त्यो त छुट्टै हुन्छ नि त होइन। अब 2-4 दिनको लागि उसको मन नदुखोस् भनेर कसैको, अब मलाई कसैले माया गरिरहेछ होइन, म उसलाई ए ल ल उसले मलाई माया गर्दैछ भनेर म जबरजस्ती उसलाई ल ल ठिक छ म एक्सेप्ट गरिहालेँ है।
तर उसको लागि फिलिङ्स नै छैन, रेस्पेक्ट नै छैन, भित्रबाट एउटा जुन आउनुपर्ने त्यो नै छैन भनेपछि म जबरजस्ती
तपाईँलाई केटी मान्छे के कुरा देखेर चाहिँ फिलिङ्स आउँछ तपाईँलाई?
होइन, त्यस्तो फिलिङ्स आउने भन्ने कुरा मतलब भन्न सकिँदैन कि। अब हुन्छ नि कुनै कुनै बेला,
बाबा तपाईँ त मान्छे लास्ट कम्प्लिकेटेड मान्छे यार।
कुनै बेला यस्तो हुन्छ, कसैसँग कुरा गर्दाखेरि कसैलाई हेर्दाखेरि नै अलिकति ओहो यो मान्छे मेरो लागि
के को कुराकानी भइरहेछ त?
ए होइन,
के होइन, अलिकति त्यसै। Thank you.
के छ ज्योति?
ठिक छ।
ज्योतिले कति माया गरे यार, सुरुमा ल्याएर डक्टर ल्यायो
तर यो खाना उहाँ र मेरो लागि हो, तपाईँ गएर लिनु ल।
हो, ओ my God, होइन उहाँको लागि पनि होइन, ठिक छ, तपाईँ यसमा खानु न त।
हो। ए ल हुन्छ हुन्छ, होइन होइन ठिक छ, होइन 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 ठिक छ,
होइन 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 होइन, फेरि अर्को
मलाई थाहा भएन कि, अनि पछि म त एक्लै छ
होइन ज्योति
होइन होइन,
भनेर
होइन ठिक छ, ओके, होइन होइन
ठिक, बस्नु न बस्नु, होइन बस्नु न, आइहाल्छ नि अर्को खाना, त्यसो भए फेरि बस्नु।
होइन ठिक छ, you guys chill,
होइन कस्तो यसरी त खाने टाइममा उठेर, होइन होइन, खाने
कबाब में हड्डी नहीं बनना चाहता हूँ मैं ब्रो।
मैले पस्केर राखेको छु, लिनु ल खाना खिचडी
टाइममा त यसरी उठेर जानु हुँदैन।
Okay okay dear.
हामी खान्छु है, दिनुहोस् ल।
ओहो, अनि उहाँको लागि पनि ल्याउनु पर्थ्यो नि त, कस्तो खाने बेलामा त।
यहाँ अलिक चेयर टाढो भयो, म नजिकै बस्छु है हजुरको।
हो,
मलाई सँगै बसेर खानु मन छ।
ओ my God,
अब त सँगै सँगै हो जे गरे नि।
हो, ओ my God,
अँ खाना खानुहोस् अनि पछि कस्तो छ भन्नुहोस् है मलाई।
एकदम
म तपाईँलाई त मिठो मिठो खाना पकाएर पड्काइदिने हो, पकाएर खुवाएर।
धेरै राम्रो, मिठो छ खाना।
आज मैले झन् अचार पनि बनाएको छु, तरकारी, दाल, यस्तो मिठो
हो, मिठो छ,
मिठो छ।
एकदम मिठो छ। सबजना खान्छन् होला नि अहिले एकछिनमा,
अँ खान्छन्।
भनिदिनु भयो उनीहरूलाई?
तपाईँलाई पस्केर दिएको हो, पस्केर मैले हजुर र मेरो लागि लिएर आएको।
ए ओके, मिठो छ खाना धेरै।
अनि म चाहिँ
तपाईँ पनि राम्रै हुनुहुन्छ।
राम्री मात्र, मलाई हजुरलाई हेर्न मन लाग्यो,
खानु हो,
त्यही भएर म हेर्दै खाना खाँदै गरिरहेको छु।
हुन्छ।
हजुर यति ह्यान्डसम हुनुहुन्छ,
छैन नि म ह्यान्डसम।
मेरो लागि हो नि त।
ए ओके, अँ हो।
पानी चाहियो हजुरलाई? म ल्याइदिन्छु पानी।
नै नै, अहिले चाहिँदैन पानी। के को तरकारी हो? सोयाबिनको?
हजुर छैन, सोयाबिन मात्रै हो, अनि आलु भुजिया मात्रै हो, अनि पछि अचार हो, टमाटर र प्याज हालेको।
यसमा आलु हाल्नु भएको छैन? मिठो छ, मिठो बनाउनु भएको छ।
म मान्छे छु नै मिठो, म जे कुरा नि मिठो बनाउँछु।
हो हो,
केही चाहियो भने भन्नु ल।
ल ल, भन्छु। खानुहोस्, खाना सेलाउँछ।
खाना सेलाइने केही छैन, तर हजुरको माया चाहिँ सेलाउनु भएन है।
हो, ओ my God.
तर हजुरले त माया गर्नु भएको छैन, मेरो माया भन्नुपर्छ। मेरो माया चाहिँ हजुरप्रति म सेलाउन दिन्न, खाना जतिसुकै सेलाइने सधैँ एकदम झन् बढ्दै झन् बढ्दै झन् बढ्दै जान्छ, कहिले घट्दैन।
ओके, हो, धेरै राम्रो नि,
म कति धेरै माया गर्छु।
धेरै राम्रो नि। म धेरै रेस्पेक्ट गर्छु, तपाईँले मलाई माया गर्नुहुन्छ।
ए अघि साथी विप्लवले के कुरा गर्दै थियो हजुरसँग,
अँ, विप्लवले भनिराख्नु भएको थियो तपाईँले मलाई धेरै माया गर्नुहुन्छ भनेर। म माया गर्दिनँ अरे, अनि म कसरी अहिले नै भने अरे।
अनि के भन्नुभयो हजुरले?
अनि मैले भने मलाई पनि फिलिङ्स आउनु पऱ्यो नि त, होइन?
हे प्रभु, तपाईँको फिलिङ्स कहिले आउने? म त नसक्ने भयो अब।
मतलब मलाई फिलिङ्स आइसकेपछि हराउँछ तपाईँको मायाहरू।
होइन, मैले त कहिले हराउँदैन, म त एकजनाले लागि परिसकेपछि अँ कहिले हराउँछ, झन् बढ्दै झन् बढ्दै जान्छ।
हो, धेरै राम्रो। मलाई यस्तो छ कि कोही मान्छे मन पर्दैन छिटो है,
म त्यो बुझिसकेँ।
अनि जो मान्छे एकचोटि मन पर्छ नि, अनि मन पऱ्यो कि लाइफ टाइम, त्यस्तो हो कि मेरो।
म बुझ्दैछु हजुरलाई।
अँ।
कतिपय कुराहरू चाहिँ मैले बुझिसकेँ, तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको नेचर के हो, के हो, कस्तो हो, तपाईँलाई कस्तो मनपर्छ
हो।
भनेर मैले बुझिसकेँ।
अनि फेरि मलाई कसैले जे जति माया गरे नि होइन, अनि मलाई फिलिङ्स आएन भने म जबरजस्ती उसलाई उसको केही समयको लागि, केही क्षणको लागि होइन, ओके पनि भन्दिनँ। किनभने ओके भनेर जबरजस्ती भनेर अनि त्यसपछि फेरि पछितिर नराम्रो होस् भन्ने म चाहदिनँ कि, त्यही भएर।
मैले बुझ्दिनँ त्यो चाहिँ। ठिक छ।
ओहो, के गरिरहेको हौ मुस्कान?
तिमीले अस्ति मैले खाजा पकाइदिनँ भनेर तिमी रिसाएको थियौ नि, त्यति बेलामा के अरे मिसअन्डरस्ट्यान्डिङ भएको थियो नि हाम्रो बिचमा, अनि त्यही भएर मैले आज तिम्रो लागि हेर त यत्रो ठुलो कराईमा चिया पकाइदिइरहेको छु।
चिया पकाएको हो नि? बाबा, मेरो लागि भनेर हो कराईमा बनाइदिएको, अरू भाँडो थिएन?
होइन, अनि तिमीलाई धेरै, तिमी चिया लभर हो नि त, तिमीलाई धेरै चिया खान मन लाग्छ नि त, अनि त्यही भएर मैले कराईमा चिया बनाइदिएको।
यस, म चिया लभर हो नि। बाबा,
त्यही त
झन् झन् माया लाग्दै गयो हौ तिम्रो त।
हो र, त्यही त माया लाग्दो छु नि त म, अनि त्यही भएर
हो, तिमीले अस्ति नै खाना पकाऊ भन्दा पकाइनौ, अहिले त हेर त
बुढीवाला फिलिङ आएन।
आउँदैछ बिस्तारै। अस्ति
हामी हुनेवाला बुढाबुढी हो नि त। म सधैँ पकाउने बेलामा तिमी यसरी नै किचनमा आएर बस्नुपर्ने हुन्छ, नत्र म पकाएर खुवाउँदिनँ नि फेरि तिमीलाई, म भोक भोकै राख्छु।
हुन्छ, अस्ति पनि तिमीलाई मैले अस्ति पनि मैले के भनेको थिएँ त, दुईजना सँगै पकाउँ भनेको थिएँ होइन। त्यतिखेर हेर त त्यो अर्कोले उसले त्यो हर्लिक्सले गरेर लिएर गई होइन।
त्यस्तो त भनेको थिएन। फेरि त्यो चुडेलको कुरा बिचमा फेरि नलिएर आऊ न।
म कस्तो थियो भन, त्यतिखेर मेरो मन टुट्यो क्या। अब ल्याउँदिनँ, अब ल्याउँदिनँ।
तिमी र म हाम्रो छुट्टै संसार, अनि बिचमा किन एरा गेरा झिङ्गा लामखुट्टे लिएर आउँछौ त नि तिमी?
होइन द्याट. अनि तिमी यति धेरै माया गर्दो रहेछौ त, अनि माया किन किन अस्ति नै भएको भए म यत्रो उ नै हुँदैन थियो नि।
तिमीलाई जति माया त मैले कसैलाई पनि गरेको छैन। साँच्चै अहिलेसम्मको रिलेसनसिपमा सबभन्दा धेरै माया लागेको तिम्रो हो कि।
कसम
अँ, यस्तो मायालु छौ नि त तिमी, कसम।
कसम घाँटी भन त कसम। Oh my God.
यो चियालाई थाहा छ, जति धेरै पकायो त्यति मिठो हुन्छ अरे क्या, त्यही भएर म चाहिँ तिमीलाई एकदम मिठो खुवाउन चाहन्छु।
मलाई त पुरा हुन्छ नि, कस्तो भयो नि तिम्रो त कराई, त्यसको लागि thank you होइन। तिम्रो यो कराईमा चिया बनाएको छ नि तिमीले, यो हेर्दाखेरि चाहिँ मलाई पुरानो हुन्छ नि, पुरानो पुरानो त्यो हुन्छ नि म्युजिकको भाइब्स आइरहेछ क्या, लाइक पुरानो गीतमा तिमीसँग एउटा डान्स गर्न मन लाग्यो मलाई।
साँच्चै हो?
Yes, I want to dance.
okay Okay, ल गीत गाउ न त।
कुन गीत थाहा छ? त्यो के अरे, केही मिठो बात गर है त। ल आउँछ?
मलाई नै आउँछ त्यो, मेरो पनि फेभरेट गीत हो। अँ
ल ल, मलाई डान्स सिकाऊ, म तिमीलाई गीत सिकाउँछु है त।
ल ल हाँसमा त्यस्तो भएर केही मिठो
ल, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ,
रात त्यसै ढल्कँदैछ,
भरे फेरि एकान्तमा रुनु त
छँदैछ।
छँदैछ। क्या मजा आयो यार।
अँ
तिमी यस्तै माया गर न सधैँ मलाई यार। म त झन्डै भड्केँ क्या अरू अरूतिर। कसम भनेको यस्तो गरेको भए त म कसम मा कसम यस्तो गरेको भए त म त तिमीलाई म कहाँ त्यस्तो म छोड्न सक्छु त। तिमी मसँग मात्रै भइदियो न, मलाई कोही चाहिँदैन क्या अरू।
एक दुई दिन त्यस्तो हुने बित्तिकै तिमी भड्किहाल्ने, एकचोटि त्यति सानो कुरा हुने बित्तिकै भड्किहाल्ने तिमी।
होइन, अस्ति त यस्तो हो भने त मेरो म यस्तो थियो क्या, अस्ति मेरो एनर्जी पुरै लो थियो होइन। त्यो बेला मैले यस्तो हो नि त, केटाहरूसँग सान दिएर आएको थिएँ क्या मैले, तिमीहरू यसो गर मेरो बुढीले पकाउँछ भने सान दिएर आएको, केटा मान्छे थियो भने अब अलिकति हुन्छ नि एटिट्युड दिएर आएको थिएँ। अनि त्यहाँ पुगेपछि त्यस्तो भइसकेपछि मलाई त कस्तो हार्ट ब्रेक नै भयो क्या त्यतिखेर। त्यही भएर मैले पनि अब त्योसँग गइदिएको, ल्याएँ, हात तानेर लगेँ होइन। त तिमीलाई दुःख लागेको मलाई थाहा छ, त्यतिखेर मैले तिम्रो
मक्ख पर्यो, मक्ख पर्यो आमा, 32वटा दाँत देखाउँदै गइरहेको थियो, तिमी कति खुसी भएको थियो हर्लिक्सले तानेर।
32,000 किन दिएको त्यतिखेर? तिमीलाई जलाउनुलाई क्या, तिम्रो माया, तिमीलाई माया गर्छु त तिमीलाई जलाउन खोज्छु त म।
के भयो गुरु? के हो टाउकोमा हात राखेर बस्ने?
ओ, तिमी कताबाट आइपुग्यो?
म त यतिकै तातो पानी खाँदै यसो हेरेको त तिमीलाई देखेँ टाउकोमा हात राखेर बसेको, अनि त्यही भएर।
केटाहरूले यार गेम खेल्दाखेरि हिजो यहाँ टाउकोमा हेर न घाउ बनाइदिएको छैन, रातभरि सुत्न सकेको छैन यार। मेरो त प्यान्टहरू पनि हेर न सबै त्यो ह्यान्सीले लुकाइदियो, अनि ह्यान्सीले यहाँ टाउकोमा हानिदियो।
कस्तो तिमी त खालि ह्यान्सी ह्यान्सी गरेछौ त, के भड्काउनु खोजिरहेको क्या हो?
भड्काउन होइन, त्यो मान्छे त्यस्तै छ त, जे पनि उपद्रो गर्छ, हानेको हानेको गर्छ यार।
तिमी त पहिला पनि ह्यान्सीलाई लिएर मलाई भड्काउन आएको थियौ, तिमी त कुरा नि पत्याउँदिनँ म त।
मलाई भड्काउनु नै छैन यार, तिमीहरूको माया मलाई दोष देखाउनै छैन यार।
अनि तिम्रो के एउटा मात्रै प्यान्ट बोकेर आएको थियौ र टावल बेरेर हिँड्नलाई?
सबै अनि सबै सबै मेरो सबै कपडे सबै लुकाइदिएको कि त्यसले।
हेर न यहाँ कस्तो टुटुलको हेर त कसरी हान्दैछ है।
भगवान्, खोइ यत्तिकै भने भए उल्टै म यहाँ ठोकिदिन्छु नि फेरि भित्तामा।
ए यहाँ हेर है,
अब यो रहेछ, कसले हो यो?
कसरी हान्यो ह्यान्सीले। म झुट बोल्छु त?
कस्तो भएको है आमा, कपाल नभएको उसमा झन् टुटुलको उठाइदिएर अनि मिच्नुपर्छ नि त यसरी।
मिच्ने जे
तर जति जे भयो नि मेरो ह्यान्सीको बारेमा चाहिँ केही नभन तिमी।
पनि तिमीले धेरै माया गरिदियो यार।
म तिमीलाई एउटा साथी सोध्छु, त्यही भएर चाहिँ ह्यान्सीको खिलाफ मलाई भड्काउन चाहिँ नखोज है।
मलाई त क्या, मलाई त झन् रुन आउँछ जस्तो लाग्छ यार। यति धेरै माया कसैले गराएको थिएन क्या, मलाई मायै गराएको छैन कसैले, मायै गराएको छैन। म त कसम रोइदिन्छु जस्तो।
ल के गरे है गुरु, त्यस्तो नगर के, हामी छौँ त, हामी साथीहरू भए हुँदैन तिमीलाई के कपालै चाहिन्छ र?
कसैले माया गर्दैन क्या मलाई, युज गरिरहेको यार, कसैले माया गर्दैन।
खै यस्तो ए खै यता यसरी आऊ यस्तो यो। अनि हिजो भएको हिजै मिच्नु पर्दैन हावा मान्छे।
कसले मितिने हो र? तिमीले पनि मलाई यति धेरै केयर गर्छौ भन्ने थाहा थिएन मलाई। अनि कसैले माया, केटाहरूले उस्तै हेला गर्छन्, केटीहरू कसैले माया गर्दैनन्।
यस्तो हो कि साथीहरू पनि छन् नि त, कपालै हुनुपर्छ भन्ने छैन नि त। कपाल पनि को छ र, सबै उस्तै उस्तै छ। त्यही हो, अरू जेसुकै होस् ह्यान्सीको बारेमा चाहिँ मलाई के पनि नभन है, तिमीलाई म फेरि भित्तामा ठोकिदिन्छु।
त्यस्तै गर्छ हरकत। सुन न, एउटा कुरो के हो भने श्रुति होइन, तिमीलाई त म माया गर्छु यार, माया गर्ने मान्छेको म नराम्रो को भलो कहिले सोध्दिनँ क्या, बुझ्यौ?
तिमी त माया त होइन, तिमीले नगर्ने कोही छैन, जसको पनि पछि लाग्छौ।
कोही होइन, तिमीलाई मात्र गर्छु,
इभन त्यो अस्ति भर्खर दुई दिन अघि आएकी त्यो नयाँ केटीसँग पनि तिमी लगाइसकेका हौ।
गर्दिनँ। अह तिमी सुन न,
तिम्रो माया त हुन्छ नि, जो अगाडि हुन्छ त्यसकै लागि हुन्छ कि तिम्रो माया, मलाई थाहा छ।
तिमी जति यति धेरै माया केयर गर्ने केटी भए म मेरो आँखाको नानीमा सजाएर राख्थेँ कि।
कत्रो भएको त अनि हिजै गर्नु पर्दैन हावा मान्छे। कति दिन भयो हौ तिमी ननुहाएको छ्याछ्या पुरै डेन्ड्रफ आइरह पुरै, के हो यस्तो?
के थाहा त, नुहाउनु त अघि बिहान नुहाएको
कपाल नै छैन हौ, नुहाउँछ बिहान।
हो त, साँच्ची भनेको मैले झुट बोलाएँ होइन। म
अलिकति आफ्नो केयर गर्ने गर, यताउता नुहाइ धुवाइ हुन्छ नि, नुहाउने गर। हेर्दा यस्तो हुँदासम्म पनि आफै थिच्न सक्दैन यति पनि।
त्यो ह्यान्सीले त होइन, मैले सुन न, सुन, मेरो ट्रस्ट गर न यार, तिमीलाई त्यसले तिमीलाई त म माया गर्छु, त्यसले तिमीलाई माया गर्दैन, त्यसले थाहा छ?
फेरि ह्यान्सी ह्यान्सी भन्ने नै हानिदिन्छु अहिले। चुप। ह्यान्सी
खालि केटीको कुरा गरेर बस्छ त रुमभित्र पनि, अनि तिमीलाई माया गर्ने भए अरू केटीको कुरा गर्छ आफ्नो बेबी हुँदाहुँदै?
को केटीको कुरा गर्यो?
माया गर्छ नि, तिमी जस्तो बेबी भए म कोही केटीको कुरा पनि गर्दिनँ रुममा, तिमीलाई त म आँखाको नानीमा सजाएर राख्छु कि, बुझ्यौ नि? म त्यति माया गर्छु कि तिमी जस्तो यति धेरै माया केयर गर्ने मेरो बेबी भए नि, कसम भने जे भन्नु त्यही मानिदिएँ कि म।
जसले जो केटी अगाडि देख्यो त्यससँग लुसुक्क हुँदै जान्छ, त्यसले चाहिँ यस्तो कुरा गर्न सुहाउँदैन। अरू जेसुकै भने ह्यान्सीको उसमा भड्काउनु चाहिँ नखोज है, मलाई राम्रो आफ्नो जोडी बने छैन भन्दैमा अर्काको उ गर्न नखोज। खै यहाँले
म प्रुफ दिन त सक्दिनँ होइन तिमीलाई, म पहिले तिमीले
जे होस् अरू जेसुकै होस् आफ्नो केयर चाहिँ गर्ने गर। यो के हो यस्तो टावल बेरेर हिँडा यस्तो?
अनि सबै कपडै फ्याल्दैछ त हेन्सीले, अनि के गर्नु त म?
छ्या,
कपडै छैन हेर त।
यो राम्रोसँग ढाकेर बस्छ यार। छ्या, के गरे लाजको मर्नु ए भरे
डायो। म त माया कसम तिमीले यति धेरै माया र केयर देखाएर त यार कतिखेर भक्कानिन्छु थाहा नै छैन यार।
भयो। मैले तिमीलाई के माया साया देखाएको होइन, मेरो माया भनेको ह्यान्सीको लागि मात्रै, अरू कसैको लागि पनि छैन।
ह्यान्सीले गर्नु पऱ्यो भने खालि अरू केटीको कुरा गर्दै हिँड्छ त।
तिमी नभड्काउ, चुप लागेर बस, उसको कुरै नगर। अहिले म पनि यहाँ ठोकिदिन्छु भित्तामा फेरि टाउको।
ठोकिदियो मारिदियो मलाई त कसैले माया टस लिभ।
जे होस् तिमी आफ्नो केयर चाहिँ गर कि, केयर गर। यो यस्तो भएको भन्न पर्छ कसैलाई, यस्तो थिच्दै यताउता भन्, कस्तो भएको यहाँ पुरै यत्रो सुन्ने आमामामा। अनि के गेम खेला तिमीहरू त्यस्तो यस्तो हुने?
खोइ त्यसले ह्यान्सीले मलाई यस्तो हानेको हो नि।
के भइरहेको श्रुति?
हजुर यहाँ उसको यहाँ यस्तो घाउ भएर चाहिँ यसो थिचिदिन थालेको, तपाईँले गर्दा रे त।
मलाई त कस्तो सन्चो नै भएन यार, पुरै ज्वरो जस्तो भएर जिउै हातगोडा कटकटाएर लास्टै गाह्रो भयो, पानी तताएर पनि झगडा लास्ट गाह्रो भयो यार।
के भयो?
हेर त ज्वरो आइरहेको पुरै जिउ
केही आएको छैन ज्वरो सोरो त्यत्तिकै।
लास्टै गाह्रो भइसक्यो कसम।
बरु तातो पानी खान मन लाग्छ भन्थ्यो न, बरु त्यत्तिकै ज्वरो आएछ भन्ने।
होइन क्या, पुरै कटकट खाएर कस्तो गाह्रो भएछ आफू।
अनि तपाईँले यसलाई चाहिँ किन यस्तो गरे?
उसलाई मैले केही त गरेको छैन, किन हुन्छ?
यहाँ कत्रो भएको छ, यहाँ ह्यान्सिल गर्यो भन्छ, अनि उसको लुगा चाहिँ किन लुकाइदिएको?
मैले माया गर्ने मान्छेलाई म कहिले पनि जवाब, तर मेरो माया गर्ने मान्छेले मलाई कहिले काहीँ यस्तो टर्चर दियो भने चाहिँ अलिकति don't mind, never mind, I love you यार, सधैँको लागि forever.
I love you 2 3 4 5।
तिमीले सबै कुरा हालिसक्यो नि होइन? हाल्न त
सब कुरा हालिसकेँ, चिनी, चियापत्ती, नुन।
नुनमै हाल्यौ?
अँ, नुन पनि त हाल्छ नि चियामा, होइन र?
तिमीले नुनै हाल्यो भने म तिम्रो लागि तिमीले आज गरेको देखेर तिमीले नुन होइन तिमीले यसमा बेसी हाल्यो भने म खान्छु।
साँच्चै हो, ल्याएर हाल्नु।
साँच्चै साँच्चीकै हाल्नु, साँच्चीकै छैन हाल्नु नि फेरि।
कहाँ हाल्नु?
बिस्तारै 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 झन्डै दुर्घटना भएको, एक्सिडेन्ट।
क्या यो कराईलाई बचाए जस्तै मलाई नि बचाउनु आउनुपर्छ नि तिमीले फेरि, जस्तो सिचुएसनमा पनि।
कराईलाई बचायो, तिमीलाई बचाए जस्तो भयो। तिम्रो नभए त पेटभरि सबै लुगा पनि फोहोर, मान्छे पनि तातो हुन्थ्यो, खुइलिन्थ्यो। हेर म त सबैतिर नजर राखिरहन्छु, के हुँदैछ कता के, मेरो माया गरेको मान्छेलाई होइन के हुन्छ कि भनेर म एकदम हुन्छ नि एभ्री टाइम क्या। इभन यहाँ पनि नजर छ मेरो, फुटिया तल झर्छ कि भनेर यस्तो गर्नु नि त मलाई मन लाग्यो नि।
वाउ, सो रोमान्टिक यार तिमी त।
तिमीलाई माया मात्रै मलाई चाहेको माया थियो क्या ब्लाइन्ड डेटमा होइन। खास भन्यो भने मलाई अरूसँग फिलिङ्स आउँदैन हेर, सिधै कुरा, तिमीसँग मात्रै आउने हो होइन। अब मलाई पनि गाह्रो लाग्छ तिमीलाई, तिम्रो लागि अरूसँग मैले गर्दाखेरि मलाई पनि धेरै गाह्रो लाग्छ हेर।
गाह्रो लाग्छ होइन तिमीलाई, मजा लाग्छ भन न बरु।
त्यस्तो होइन नि, तिमीले त फेरि मलाई, तिमीले त मलाई बोकै बनाएको छ भने म बोका होइन क्या, म ट्रु लभर हो, म भनेको ट्रु लभर हो।
मजा आउँछ तिमीलाई, मलाई थाहा छ।
म एकचोटि जुन केटीलाई मैले माया गर्छु नि होइन, म त्यसैलाई माया गरिरहन्छु क्या। भन्नुको मतलब तिमीलाई मैले माया गरेको छु नि ब्लाइन्ड डेटमा होइन, म तिमीलाई मात्रै माया गर्छु क्या।
अनि ब्लाइन्ड डेटमा तिमीलाई माया गर्छु, ब्लाइन्ड डेटमा चाहिँ तिमीलाई मात्र माया गर्छु, ब्लाइन्ड डेट निस्केपछि चाहिँ अरूलाई माया गर्छु, त्यस्तो त होइन नि।
साँच्ची भनौँ, तिमी सुन न, तिमी बाहेक होइन, सुन न, त्यस्तो होइन, त्यस्तो होइन, तिमी त्यस्तो कुरामा तिमी कन्फ्युज नहो होइन। तिमी बाहेक होइन, अहिले यदि अरू केटीसँग मैले यहाँ रिलेसन बनाउनु पऱ्यो भने नि होइन, म सिङ्गल निस्किन्छु क्या बरु, कसम भनेको यो कुरा चाहिँ कसम।
साँच्चै हो, कसम।
तिमी बाहेक तिमी अरूसँग गयो भनेदेखि
तिमीलाई म अरूसँग जानु पनि त दिन्न नि त, क्युटी पाई।
के थाहा तिम्रो त फेरि कहिले बेला बेलामा मुड तिम्रो स्विङ भइरहन्छ।
होइन, मुड जति स्विङ भए पनि म एकजनासँग कमिटेड छु भने म अरूसँग गएर त्यस्तो त्यस्तो गर्दिनँ।
हो,
विश्वास गर्दैन मलाई, मेरो विश्वास नै छैन तिमीलाई।
विश्वास त म धेरै गर्छु हेर तिमीलाई होइन, होइन धेरै विश्वास गर्छु होइन, तर बेला बेलामा अब त्यस्तै त्यस्तै हुन्छ।
अनि
अनि मलाई कस्तो अलिक उ फिल हुन्छ क्या, कस्तो नराम्रो फिल हुन्छ नि। अब त्यत्रो केटीहरूमध्ये मैले तिमीलाई चुज गरेँ हेर होइन। अब म अरू केटीहरूसँग मलाई पनि त्यो तिमी मसँग नहुँदाखेरि नगर्दाखेरि अरू केटीहरूसँग म हिँड्नुपर्छ, मलाई पनि त्यो राम्रो लाग्दैन क्या खास भन्यो भनेदेखि।
नहिँड्ने पनि त हुन्छ नि त, हिँड्नै पर्ने भन्ने के छ नि त्यसमा?
अब त्यो त अब चाहियो नि त, कोही न कोही त जिन्दगीमा साथ दिन चाहियो होइन। जिन्दगीको बाटोमा सर्ट सर्ट हिँड्न त होइन, एउटा खुट्टाले एउटा खुट्टा त म अब अर्को खुट्टा चाहियो नि त यस्तो हिँड्नलाई।
दुइटै खुट्टा छ तिमीसँग।
मेरो मायाको खुट्टा छैन नि त, मेरो त छ नि, मलाई त मायामा खुट्टा चाहियो क्या।
ए बाबा, म यहाँलाई गाह्रो भएर चाहिँ यहाँ पुरै जिउहरू हातगोडा कटेर पानी मागिरहेको छु, तिमीलाई उसको लुगाको टेन्सन भयो।
म तताइदिन्छु भनिरहेको छु त, म पानी तताइदिन्छु, तर तपाईँ यो हाउस राउन्डमा चाहिँ मलाई चिन्न जान्न यताउता गर्न आएको कि यो केटाहरूलाई हान्न अनि त्यसपछि लुगा लुकाउन आएको?
अनि उसको टाउकोमा मैले कसलाई हाने? उसको टाउको, तिमी उसको टाउकोमा जुम्रा हेरेर बस्छौ कि पानी लिएर आउँछु भन।
यसको यहाँ टाउकोमा कसले हान्यो? तताइदिन्छु क्या एकछिनमा।
हेर होइन, धेरै दिन भयो, 4-5 दिनै भयो होइन, तिमी चाहिँ एकदमै एकदम तर्किरहेको छौ है। कहिले
म केही तर्केको छैन है ह्यान्सी, यस्तो किन गरे उसलाई? यस्तो यस्तो दादागिरी गर्न आएको तपाईँ यहाँ?
उसलाई गयो, उसलाई मैले गरेँ, उसलाई मैले कहाँ गरेँ,
के भन्छ यसले? यसले त्यही भनिरह।
उसले नै हो, तिमीले गरे होइन, अनि तिमीले त हो।
मैले कहाँ गरेँ तँलाई भन त? तेरो टाउकोमा मैले टुटिलो मैले उठाएको
यस्तो बेहोरा
मेरो मेरो
गेम
नगर्छ क्या ह्यान्सी।
मेरो कपडा लुकाइदेऊ सबै, मलाई टाउकोमा हान्यो।
मलाई तेरो बारे सुन, तेरो गेम खेल्दाखेरि तेरो टाउकोमा घाउ केही टुटिलो उठ्यो होला, त्यो कुरा मलाई थाहा भएन, गेममा हो, मैले गरे पनि होइन होइन। अनि तिमी सुन न, तिमी के मलाई माया गर्दैन, यही हो तिम्रो माया?
मैले तपाईँलाई कहिले माया गरेन भन्छु त?
अनि होइन भने पानी त्यता ल्याऊ भन्दाखेरि चाहिँ अनि पानीभन्दा प्यारो उसको टाउको टुटिलो, उसको कपडा।
म ल्याइदिन्छु भनिरहेको छु त। उसलाई नै त्यस्तो भएको छ कि। अनि के बिचरा नाङ्गै बस्ने, टावल बेरेर लाज हुँदैन? यत्रो धेरै केटीहरू छ, टावल बेरेर बस्ने।
बुझिरहेको छु मैले 4-5 दिनदेखि तिम्रो चर्ती गला बुझ्यौ।
के बुझ्छ त तपाईँले? के बुझ्छ छ ल त्यो भन्छु नि त, के बुझ्छ छ? मैले जहिले तपाईँलाई माया गरेँ, म तपाईँ बाहेक म अरूसँग यताउता गरेर देख्छ छ।
खाना पस्केर ल्याऊ, खाना पस्केर ल्याऊ भन्दा पनि मलाई अर्कोले आएर खाना, साथीहरू अरू केटीले ल्याएर खाना दिइरहेको हुन्छन् होइन। पानी ल्याऊ भन्दा पनि बाल छैन होइन।
के भयो त? के भयो त अरू ल्याएर दिँदाखेरि? त्यो केही ठुलो कुरा होइन। यो हाउस राउन्डमा आएदेखि नै होइन, म पहिलोचोटि उसँग आएर यसरी बोल्या होला कि, पहिलोचोटि आएर बोल्या होला, त्यो पनि उसलाई गाह्रो भएको भएर गरे हो कि।
मान्छेको कपालहरू सुन न,
ह्यान्सी मेरो रेस्पोन्सिबिलिटी भनेको कसलाई हुन्छ नि, तपाईँप्रति हो, तपाईँ मेरो पार्टनर हो भनेपछि उसलाई मेरो साथीलाई गाह्रो भइरहेछ भने मैले उसलाई केयर गर्दा केही ठुलो कुरा हुँदैन त्यसमा, बुझ्छु नि।
मान्छेको सुन न, तिम्रो ममाथि विश्वास छ कि छैन? छ छैन होइन।
छैन, थियो तर अब छैन। यो चाहिँ के हो?
यो केही होइन, यो के लाएर लुगा हो, मेरो कपडा हो।
लिपस्टिक कहाँबाट आयो यो?
यो लिपस्टिक त
अब तिम्रो चाहिँ नभन्छु है फेरि प्लिज।
खाना खाँदाखेरि त्यहाँ उता त्यो हर्लिन्छ नि कसको त्यो केही लायो होला खाना, त्यो गर्थ्यो यसरी कहिले
अनि खाना खाँदाखेरि चाहिँ कसरी लाग्छ त्यो?
होइन, त्यहाँ फुकाएर राखेको थियो, त्यहाँ उता तिनीहरूको रुमतिर हामी अहिले त्यहाँ गइरहेको थियौँ, त्यही भएर त्यहाँ उनीहरूको केही सामान लगाएर।
तपाईँ हाम्रो केटीको रुममा चाहिँ किन गएको?
यहाँबाट बाहिर जानै मिल्दैन त, यहाँ यो किन यसमा शङ्का गर्ने हो र?
यो यहाँ पनि लिपस्टिक लागेको छ, यहाँ पनि लिपस्टिक लागेको छ, खै
होला तिनीहरूको मेकअपको केही सामानहरू हुनुपर्छ, के हेरेको थोरै के कति कहाँ म होटलमा रेस्टुरेन्टमा गएर रेस्टुरेन्टमा रात बिताएर केटीसँग रात गएर चेक नगर न बढी छोरी।
यहाँ पनि लगाइरह लिपस्टिक।
म तिमीले सोचेभन्दा डिफ्रेन्ट छु।
तपाईँले त जति गरे पनि नहुने कि के गरे के यो के लिएर आएको यस्तो लिपस्टिक लाएर?
यो लिपस्टिकै होइन कि केही रातो लाग्यो होला कि कसरी यहाँ त्यो कोहीसँग केही छ मेरो?
मलाई के थाहा त मेरो पछि पछि के के गर्सिन्छ भनेर। म चाहिँ ऊ भनेर बसिराख्ने होइन। जब मेरो साथीलाई गाह्रो हुँदाखेरि मैले त्यति
अनि त्यस्तो विश्वास नगर्ने मान्छेले मेरो पुच्छर पुच्छर लाएर हिँड्नु पऱ्यो नि त मलाई फलो गर्दा। किन चुपचाप चाहिँ 4-5 दिन कता गायब भएको थियो यताउता मसँग फुलेर बसिरहेको थियो त? विश्वास नहुनेले। अनि यस्ताको विश्वास गर्ने, यसले भनिरहेको थियो हेन्सीले मैले गरेर उसको टुटीले उठाएको अरे, अनि मैले गरेको यसको विश्वास गर्ने तिमी?
अरू चाहिँ केही पनि होइन, यो लिपस्टिकको दाम चाहिँ कहाँबाट आयो मलाई त्यो चाहियो ल भन्छु छिटो।
तिमी चिया लभर, तर म तिमीलाई धेरै चिया खान दिन चाहन्न, किनकि चियाले ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक भएपछि तिमीलाई गाह्रो हुन्छ, त्यो ह्यान्सीलाई गाह्रो भयो जस्तै, त्यही भएर।
किन? को ह्यान्सी कुरा नगर न, हाम्रो कुरा गर न। तिमीले ह्यान्सीलाई कहिले खुवाएको थियौ?
त्यसको पेट खराब थियो भन्ने सुनेको थिएँ नि त मैले, त्यही भएर।
हो,
तिमीलाई गाह्रो भएको म देख्न सक्दिनँ नि त।
गाह्रो, धेरै गाह्रो भएको छ।
तिमीलाई गाह्रो हुँदा फेरि मलाई पनि गाह्रो हुन्छ।
यस्तै हुँदो रहेछ है मायामा।
यस्तो हुँदो रहेछ, थाहा थिएन।
चिया मिठै छ,
मिठै छ मात्र, त्यति मात्र।
मिठो छ भन्न खोजेको, साह्रै मिठो छ, उद्धुमै मिठो छ, बर्बादै मिठो छ, डेन्जरै मिठो छ।
अनि बर्बादै बर्बादै हुने खालको।
होइन त्यस्तो होइन, बवाल मिठो छ भन्न खोजेको क्या। मिलाएर बुझ न, मेरो भाव बुझ न, मेरो शब्द बुझ क्या। होइन म त यताउति बोल्छु होइन, तर शब्द बुझ्ने मान्छेले मात्रै बुझ्छ क्या, तिमीले मात्रै बुझ्न सक्छ फेरि मेरो कुरा। तिमी क्विन हो नि त मेरो। अँ सँगै मेरो लागि खाइदिउ नि त एकचोटि, एक सिप, वान सिप।
म दुधको चिया खान्न कहिले पनि। तातो होला।
तातो छैन, म पुग्छु ल। ओहो ल,
वा, कस्तो मिठो चिया पकाएको मैले।
हो नि, जुठो खायो भने माया बढ्छ नि त,
तिमीले जुठो खाएर होला यस्तो मिठो भएको।
हुन पनि सक्छ है फेरि। तर दायाँ बायाँतिर तिमीले अब चाहिँ होइन, दायाँ बायाँतिर आँखा नडोलाउ, बुझ्यौ? बुझ्यौ नि? तिम्रो आँखा यस्तो राम्रो आँखा छ यार, तिमीले यस्तो राम्रो आँखा अरूतिर डोलायो भनेदेखि त मलाई मन पर्दैन नि त, मलाई पनि नराम्रो लाग्छ नि त होइन।
हो,
केटा मान्छे पनि फिलिङ्स हुन्छ, जे होस् मलाई चाहिँ अब मङ्सिर पनि अब सिद्धिन्छ होइन, चाँडै गर्न पाए त चाँडै नै बिहा गर्न मन थियो तिमीसँग हेर होइन। घरमा पनि कुरा गरिसकेको छु मैले, कहिले गर्ने भन्नुहुन्छ के छ होइन, तिम्रो घरबाट के छ कुराहरू, के भइरहेछ, कुरा गरियो गरिनौ। मैले त गरिसकेको छु, मैले त सब कुरा गरिसकेको छु घरमा। अनि अस्ति ओके भइसकेको थियो, तिमीले त्यो खानासाना नपकाएपछि मैले होल्ड गर्दै थिएँ, फेरि रिलिज गरिदिन्छु।
त्यति सानो कुरामा त्यस्तो होल्ड गरिदिने,
अब गर्नु त पऱ्यो त, अब तिमी पार्टनर भएर पार्टनर जस्तो नगरिदिएपछि मैले गर्नु पऱ्यो होइन।
त्यो आफूले बुझ्ने कुरा हो नि त।
म बुझ्छु कि तिमीलाई पनि हालिदिउँ चिया?
नै, म खान्न, म यही खान्छु।
ओहो, मलाई पनि खुवाइदिउ नि त।
माया भन्ने चिज के हो थाहा छ तिमीलाई?
त्यो कुरा चाहिँ तपाईँलाई थाहा छैन, बुझ्यो नि? मैले तपाईँलाई अहिलेसम्म हाउस राउन्डमा कोही केटाको नजिक गएर बसेको यताउता त्यो देखिरहेको छ मैले कहिल्यै छैन के, कहिले त्यस्तो मैले कहिले त्यस्तो गरेको छैन।
अनि म चाहिँ छु त, म चाहिँ छु, म छु त, म छु।
लिपस्टिकको नाम चाहिँ कहाँबाट आयो कि तपाईँको ज्याकेटमा?
यो लिपस्टिकै होइन के, यो केहीको रातो लाग्यो होला क्या, केटीहरू बस्छन् यताउता रुममा होइन, हुन्छ नि त। अब त्यहाँ म त थोरै केटीसँग यति त्यहाँ गफ गरेर बसेर सबै केटाहरूसँगै हुन्छन्।
तपाईँलाई अनि अरू केटीको नजिक चाहिँ किन जानु पर्यो?
मेरो साथीहरू, म साथीहरूलाई रेस्पेक्ट गर्छु, सम्मान गर्छु, तिनीहरूले पनि मलाई
हो, तपाईँको तिनी साथी भएपछि यो पनि मेरो साथी हो, यसलाई गाह्रो भइरहेछ भनेपछि मैले केयर गर्दा केही ठुलो कुरा हुँदैन, बुझ्यो नि?
मैले बुझेँ ठिक छ, त्यसो यो इम्पोर्टेन्ट कि म इम्पोर्टेन्ट तिम्रो लागि? ल भन्नु, यो मान्छे इम्पोर्टेन्ट
यस्तो हो, मैले अहिलेसम्म नि तपाईँलाई नै फर्स्ट प्रायोरिटी राखेर मैले सबै गरिरहेको थिएँ, तर मलाई आज यो तपाईँको हरकत चाहिँ चित्त बुझेन के।
नो होइन होइन, मैले बुझ्दैछु। मलाई यहाँ हातगोडा कटकट खाएर बिहानदेखि जिउ दुखिरहेछ, पानी तताएर ल्याऊ भन्दाखेरि उसको लुगाको टेन्सन, उसको टाउको टुटिलेको टेन्सन, मलाई इग्नोर गरिरहेको छु होइन?
इग्नोर गरे होइन कि मैले म जानेवाला थिएँ, तर मैले यो देखेँ नि त्यति, त्यसपछि मलाई पुग्यो कि, किनभने त्यो म होइन।
यो ब्लाइन्ड डेटमा ठिकै छ, यो लुगामा रातो लाउँदैमा कोही मान्छे केटीसँग गएर टाइम पास गरेर स्पेन्ड गरेर आएको हुँदैन।
तपाईँले यो रातो होइन कि यो लिपस्टिकको डाम हो।
यो कुरा लिपस्टिक, ए बाबा लिपस्टिक पनि होला, मैले माने।
म एउटा छोरी मान्छे भएपछि मलाई थाहा छ। ल ल ल मैले ल एउटा कुरा सुन्छु, मेरो कुरा, यो कुरा माने मैले।
अब मैले
ल यहाँ चाहिँ कसैको लाग्यो होला, यहाँ चाहिँ कसरी लाग्यो?
यहाँ कहाँ छ? कहाँ कसले भनेको छ?
छ यहाँ कसरी लाग्यो त्यहाँ?
आँखामा के रातै रातो पुरै रतन्दो रोग लाग्यो क्या हो? भिटामिन सीको कमी भयो तिमीलाई?
तपाईँ चाहिँ यताउति मस्किने, रोमान्स गर्ने अरू केटीसँग, अनि पानी तताएर ल्या, मलाई खाना ल्या, मलाई यस्तो गर, मलाई उस्तो गर चाहिँ मसँग, म तपाईँको यहाँ काम गर्न आएको हो।
ए बाबा मैले अहिलेसम्म यार कुनै यहाँका केटीहरूसँग मैले मस्केको रोमान्स गरेको छैन है।
मलाई त्यो काम गर्न ठुलो कुरा होइन कि म काम गर्छु, मलाई के पनि नभइकन, तर मेरो मान्छे अरूसँग गइरह, अरूसँग यताउता दायाँ बायाँ गइरहेछ,
म यति बुझ्छु नि, you don't love me, okay?
अरूले केही गरेन भनेपछि बल्ल मसँग यो काम गरिदेऊ न त्यो काम गरिदेऊ न भनेर त्यो भएर आएको होइन नि। म तपाईँलाई माया गर्छु त्यही भएर मैले गरे हो त्यत्तिको।
माया देखेँ तिम्रो माया, माया भएर मान्छे बोल्न सकिरहेको छैन, सन्चो छैन। एक गिलास पानीको लागि अहिलेसम्म 10 मिनट त यहीँ टाइम स्पेन्ड भइसक्यो तिम्रो। 10 मिनट त भइसक्यो, मलाई कति गाह्रो भइरहेको छ, म तर पनि सकि नसकी बोलिरहेको छु।
पानी ल्याउन भनेर तपाईँको त्यो लिपस्टिक वालीलाई भन्छु न, पानी ल्याइदिन्छ त त्यसले।
एउटा कुरा विचार गर नि, कपडामा रातो लाग्दैमा कोहीसँग केही नराम्रो सम्बन्ध भन्ने हुँदैन। म रुममा जान्छु, म केटीहरू म जहिले पनि जान्छु, हाइहल्लो हुन्छ तिनीहरूको सामान होला अथवा केही रातो केही लाग्यो होला यताउता रुममा, यो लिपस्टिक सिपस्टिक केही पनि होइन, बुझ्यौ?
तपाईँ कहिले मेरो रुममा मलाई भेट्न आइसकेको छ? किन केटीहरूलाई भेट्न जानु पर्यो?
तिमी आयौ, म तिमी 5 दिनसँग कहाँ गयौ? यता जाने तर्किने, उता जाने तर्किने, मान्छेका मान्छेहरू यहाँ गफ गरेर कति बस्छन्, त्यो डिप लगाएर मुस्कानहरू यिनीहरू आफ्नो त हुन्छ, एउटा एकअर्कामा साथ सपोर्ट हुन्छ, चिया ल्याउने, खाना पकाउने। यहाँ तिमीले मलाई के गरिरहेको छौ भन? मैले तिमीलाई कति चाहिँ यता आऊ भेटौँ कुराहरू यता बसौँ भनेर सोफामा
ए तपाईँले चाहिँ मैले आजसम्म तपाईँलाई केही पनि गरेको देख्छ छैन होइन? यत्रो गर्दा पनि भएन नि तपाईँलाई होइन?
4-5 दिन भयो, तिम्रो तरिका मलाई ठिक लाग्छ, तर ब्लाइन्ड डेटमा यो
मलाई गाह्रो भएको होला, केही भएको होला, मलाई सन्चो नहोला, तपाईँले सोच्नु पर्दैन।
अनि यो ब्लाइन्ड आउट
एकचोटि कोठामा श्रुति तँलाई कस्तो छ भनेर सोध्न आइसकेको छ तपाईँ एकचोटि।
फिलिङसँग खेल्ने काम नगर है। मलाई साँचो माया गर्नु छ भने
कसले खेल्यो फिलिङसँग? इभन यसलाई सुद्धा सोध्छु कि म अघिसम्म पनि ह्यान्सीलाई यसले भन्दाखेरि मैले केही नभन है भनेर यसलाई सुद्धा गाली गरिरहेको थिएँ।
तिम्रो माया त
यसलाई सोध्छु नि त ल
बालुवामा यसरी पानी खनाए जस्तै हो क्या, बुझ्यौ?
के गरे के?
फुस्सा हाल्यो नि सुक्यो, बुझ्यौ नि? मेरै अगाडि मेरै साथीको लागि टाउको मसाज गर्ने तिम्रो म प्रतिको माया यही नै हो, बुझ्यौ? तिमी प्ले गर्ल हो, तिमी प्ले गर्ल हो, ठुलो कुरा नगर, प्ले गर्ल, प्ले गर्ल, मलाई रिस उठ्छ।
यो तपाईँको मात्र होइन, मेरो साथी पनि हो। के भनेको त्यो? तपाईँ बढी बोल्छ है ह्यान्सी, सोचेर बोल्ने गर्छु कसलाई के भनिरहेको छु भनेर।
किन बढी बोल्ने? सोचेर नै बोले हो।
यो तपाईँको होइन, मेरो पनि साथी हो, बुझ्छ नि, तपाईँको मात्र होइन। मेरो साथीलाई तपाईँ को को केटी केटी मेरो साथी मेरो साथी भन्दै गइसिन्छ त मैले जब मेरो साथीलाई चाहिँ अलिकति केयर गर्न नहुने?
आफ्नो म गएको छु, म त गएर तिनीहरूलाई गिजालेर बसेको त छैन।
तपाईँले यत्तिकै मैले उसले टाउकोमा छोएँ भन्दैमा तपाईँले मेरो क्यारेक्टर माथि औँला उठाउने प्ले गर्ल भन्ने के भन्यो यसले?
हो, यसले के बोल्दै थियो थाहा छ? ए के गर्दैछ यसले थाहा छ? एउटा कुरा बुझाएर यसरी मान्छे केटा मान्छेको फिलिङ्स माथि चाहिँ प्ले गर्ने काम you're play girl. मलाई हात नउठाउने, फेरि यहाँ हात नउठाउ, बुझ्यौ?
तपाईँ जे नि नभन्छ है ह्यान्सी, के भने?
जे गर्दा पनि हाम्रो पनि मन हो, मन, मन, मन हो, मन।
फर्केसेल त के गर्न आउँछ हजुरलाई? यत्रो माया गर्दा पनि पच्दैन।
एउटा केटा मान्छेको अगाडि साथी भन्दा कसैले चाहिँ यसरी मसाज गरेर बस्यो, कोही पनि हेर्न सक्दैन, कुनै पनि बोयफ्रेन्डले हेर्न सक्दैन, याद रहोस् तिमीलाई।
तपाईँले माया माया गरे भए पो बुझिन्छ त, अनि कहिले गर्छेन?
माया होइन, धेरै कुरा तिमीसँग गर्नु छ, कोठामा आऊ, कोठामा गर्छु म, बुझ्यौ?
किन आउने कोठामा?
किन आउने होइन, खुरुक्क आउने।
मजाको कपाल हो नि।
कपाल होम होइन, कपाल छौँ त हामी अलरेडी। तिमी अझै पनि स्योर छैनौ मलाई लिएर?
स्योर त अब स्योरै छु होइन।
स्योर स्योर नै भने कस्तो हो फेरि? पुरै एकदमै त्यो हुनु पर्यो क्या।
तिम्रो कहिलेकाहीँ फेरि त्यो चढिदिन्छ, अनि त्यसपछि फेरि तिमीले फेरि मलाई यत्तिकै पारिदिन्छौ।
मलाई त यस्तो मान्छे चाहियो कि जसले म जति चर्के पनि
अस्ति तिमी रिसाउँदाखेरि नि होइन, म थाहा छ म धुरु धुरु रोएको थिएँ,
मेरो रिस ह्यान्डल गर्न सकोस्। म
म यही ठाउँमा बसेर धुरु धुरु रोएको थिएँ। त्यतिखेर पैसा आइ होइन, मलाई कुरा सम्झायो उसले होइन, उसलाई आएर अहिले त्यो जेलस भयो क्या, छोडिदेऊ न, तर जे होस् मान्छे नराम्रो चाहिँ छैन, राम्रै छ मान्छे, भन्छ उसको बानी छ भन्ने भनिरहन्छ, के कराइरहन्छ के सुतिरहन्छ भने जस्तो हो क्या होइन, ठ्याक्कै त्यस्तो हो, केही छैन, टेन्सन नल्याउ न। अनि तिमीलाई हेरिरहनु जस्तो लाग्छ कि पुरा माथिदेखि तलसम्म क्या सलक्क हुन्छ नि, बास कस्तो मिलेको यार।
कहाँ कहाँ हेर्दैछौ?
म त सबैतिर हेर्छु नि, सबैतिर, नाक कान मुख अनि घाँटी अनि थाई
यो थाहै हो?
होइन, ए यो थाई भने क्या, कहिलेकाहीँ टङ स्लिप हुन्छ नि छोरा। के छ त तिमीले भन त, घरमा के कुरा गरेको छौ? हाम्रो बारेमा के कुरा गरेको छौ छैन घरमा के छ?
घरमा त एकदम ओके हो के, तिमी जस्तो।
आउन आउन यार, चिया भने लास्ट चिया बनाउन यार, चिया
के गर्नुहुन्छ हौ?
ए यो त मैले दिप्लवको लागि मात्र बनाएको चिया हो।
चिया बनाउनु?
होइन, चिया हामीलाई छैन, हामीलाई छैन यार।
यो त के छ व्यक्तिहरू ठिक छ?
मलाई
रहेछ त मुस्कान, अलिकति देऊ न त, के भयो त?
होइन, दिप्लव चिया लभर हो नि त, त्यही भएर उसको लागि मात्र बनाएको चिया हो के।
बनाएकै रहेछ त। अनि यति धेरै खाँदैन होला नि त उसले, खाइसकेको त
बल्ल एक कप
खान्छ।
त नि।
खाइरहेछ उसले, अनि उसलाई त मैले आज 5 कप चिया खुवाउँछु भनेर यत्रो ठुलो कराई माझेर होइन
मेरो मैले आज बिहानदेखि चिया खान पाएको छुइनँ।
यत्रो ठुलो यार छ नि यार,
दुध मगाएर।
यति छ त चिया त, यत्रो त खाँदैन
चिन्छु यार।
ए तिमीहरू पख, ए यिनीहरूलाई पख, तिमीहरूलाई म कति कति 30 दिन 60 रुपियाँ दिएर पठाउँछु, जाऊ तल।
होला उसले। मुस्कान अलिकति दिन न, के हुन्छ तिमीलाई? बाहिर जान मिल्छ होला नि, एउटा हुने कुरा गर न यार दिप्लव, पर्खिरहेको छ त नि, के भयो त मुस्कान?
म सेटिङ मिलाएर फोन गरौँ।
ल चिया चाहिँ बनाऊ।
आएको तिमी
राम राम, तिमीहरू दुईजना जाऊ न, तिमीहरू
नाइ नाइ नाइ,
अलिअलि बनेको छ न, के भयो त?
चिया नखाऊ न, तिमीहरू दुईजना गएर उसले।
यो हाम्रो मायाले बनेको चिया हो।
ओए तिमी जाऊ टोयलेट जाऊ त
ए भर्खर बिहान भएको छ यार,
के भयो त है? अलिकति चिया दिँदा तिमीलाई
धेरै धेरै नबोल्नु तिमी,
भाइ,
कस्तो लोभ गरेको मुस्कान यार तिमी,
धेरै नबोल्नु तिमी।
तिमी टोयलेट जाऊ।
अलिकति देऊ न, यत्रो छ त चिया।
60 ml खाऊ, 30 ml तिमी खाऊ, 30 ml तिम्रो यसलाई, यो बुढीलाई खुवाऊ, यो भुसुङ्गीलाई।
होइन, म भोलि बनाएर दिन्छु, आज तिमीहरू किन डिस्टर्ब गर्न आएको के?
म चिया खान्छु
ओए
चिया खाने अरे त अनि
अहिले, चिया खान्छु म।
यसलाई टोयलेट जान्छ होइन,
रामजी हजुर त यस्तो हुनुहुन्थेन त, अनि कस्तो जिद गर्न आउनु
छोड न, म कुरा गर्छु नि।
होइन
के भएको?
भएको?
होइन होइन, बुझ्यौ? केटा मान्छेले सबै कुरा सहन सक्छ, तर आफ्नो पार्टनरको अगाडि, आफ्नो बोयफ्रेन्डको अगाडि अर्को केटालाई स्याहार सुहार गरेको, मेरो साथी भनेर यसरी चाहिँ मसाज गरेको हेर्न सक्दैन, बुझ्यौ? तिमीले मेरो मुटु टुक्रा टुक्रा बनाएको छौ। कोठामा आऊ।
कतिजनालाई त्यो मुटु टुक्रा टुक्रा पारेर दिइसक्छ अहिले मलाई नाटक गर्छौ गर्छौ त।
कतिजना होइन, मैले 4 दिनदेखि वाच गरिरहेको छु तिम्रो बिहेभियर के भइरहेछ म प्रति, बुझ्यौ? खुरुका कोठामा आउने कि नत्र भने त्यहीँ टाँसेर बस्ने, ठुला कुरा गर्ने।
आउँदिनँ म।
छोडिदियो कि तिमी आऊ बस यहाँ। तँ त्यस्तै छ क्या, तँ त्यस्तै छ क्या, अब के गर्छौ त?
नगर के गुरु, छोड न यार, हात छोड नि त। अनि मेरो के गरे तिमीले?
हेर त कस्तै भनेर गयो। एउटा छोरी मान्छेसँग बोल्ने शब्द त्यसलाई थाहा छैन कि, कस्तो प्यार गर्नुपर्छ थाहा छैन, कसरी पेसाउनुपर्छ केही पनि थाहा छैन, त्यसलाई माया भन्ने पनि थाहा छैन कि।
अनि उसले मलाई त्यत्रो भन्दा तिमी एकचोटि बोल्न सकेनौ, एकचोटि मेरो पक्षमा बोल्न सकेनौ तिमी, होइन यस्तो यताउता भनेर।
अब म तिमीहरू
तिमीलाई पहिल्यैदेखि उसको र मेरो रिलेसन मन पर्थेन कि पहिल्यैदेखि तिमीले भाँड्न खोजिरहेको थियौ हामीलाई।
ए यार भाँड्ने भयो अहिले यहीँ भनिहाल्थेँ नि, भाँडिहाल्थेँ नि। त्यो त्यस्तै छ कि सुत यार, छोडिदेऊ कि। तिम्रो क्यारेक्टरमाथि औँला उठाइरहेछ, माया गर्ने मान्छेले कहिले त्यस्तो भन्छ? त्यसरी मुख मुखे लाग्छ, जे कुरा पनि डाउट गर्छ। तिमी आफै भन त, मुखबाट माया हुँदैन नि यार, मनबाट हुन्छ माया भन्ने कुरा। उसले तिमीलाई न मुखबाट गरिरह न मनबाट गरिरह, त्यसलाई त एकरो माया गर्ने भनेको तिमीले मात्र हो, बुझ्यौ? उसले गर्दैन कि तिमीलाई, गर्दै गर्दैन, मैले देखेको छु कि।
छोड, के होइन, उसलाई मिसअन्डरस्ट्यान्डिङ भएको, म उसलाई सम्झाउँछु गएर।
हजुरले त मलाई
कस्तो मिठो म बनाउनु फेरि जहाँ पनि तिमी मिठो बनाएपछि केटाहरू पग्लिहाल्छ।
ल चिया बनाऊ है, चिया बनाऊ है, मलाई अरू चाहिँदैन
यहाँ सुन,
कि त छोड म
मलाई।
60 ml लिएर आउँछ, 30 ml 30 ml बारेचोटि खाऊ तिमीहरू।
तिमी यार मजा गर्छौ
चिनी हालिदिन्छु, चियापत्ती हालिदिन्छु।
पुरै सकेको छ भने दिप्लव
के को मजाक यार, रियल कुरा गरेको। म त आध्यात्मिक मान्छे हो भनेर मैले भन्ने होइन नि त, तिमीले भन्यौ नि त। अनि आध्यात्मिक मान्छेले बनाए क्या नि, तिमीले भने त्यो पनि मैले भने होइन र।
होइन, त्यो भिटामिन हो।
यो भए के, यो त्यो होइन क्या, त्यो भन, यो भनेको अर्कै अर्कै चिजलाई बुझिन्छ।
धेर चिया पाउँदिनस् होइन, आशै नगर, आशै
तिम्रो यार गर्लफ्रेन्ड अगाडि तिमी यस्तो छाड छाड कुरा गर्ने
चिया यति दे भने त मैले यति धेरै दे भने
नगर।
स्वेच्छा हो।
अलिकति पनि पाएन त नि।
Heroine, top model,
होइन, मैले यत्रो मेहनत गरेर मैले
ओइ दिप्लव,
top model, top model, please
मेरो दिप्लवको लागि मात्र पकाएको।
ल ल
please
के भयो त? पकाएको बाँडेर खाँदा चाहिँ के हुन्छ
तिमी खाऊ होइन।
please go out यार।
तिमीहरू?
म भोलि रामजी हजुरको लागि स्पेसल चिया बनाउँछु, आज चाहिँ मेरो दिप्लवको लागि।
तिमीलाई के खुट्टा हुनु, माफ गर्नु। यस्तो नभन न यार,
तरिका ए
रामजीलाई त म राम्रो साथी मान्छु नि त।
यो राम्रोले गर्दा बिग्रिन्छ मेरो।
अलिकति दिँदा चाहिँ के हुन्छ?
फेरि म फेरि मलाई अब
होइन होइन,
तिमीहरू फेरि बनाएर खाइहाल्छौ नि, के छ र?
त केटाहरू के गर्छ यार, यस्तो यार ल्याङ्गल नगर्ने यार। यो चिया खानु खाऊ होइन, ल मेरो
अलिकति थोरै देऊ न त, के भयो त? बनाएकै रहेछ त अनि कतिचोटि बनाउनु
तेरे लिए ही जिया
होइन होइन, सोही छाल चिया बनाऊ है।
कि त छोडा बनाउन देऊ तिमीहरूको यहाँ रोमान्स बाहिर गएर गर जाऊ,
मैं खुद को जो है दे दिया।
यता आऊ त, चिया बनाउनु देऊ नि त यार।
कि त बनाउनु देऊ न त नि,
कस्तो डिस्टर्ब भयो क्या दासो मलाई।
उता जाउँ, चिया बनाउनु जाऊ यहाँ फोहोर लाग्यो
जाऊ न त।
अहिले फेरि फर्स्ट टाइम हो दिप्लवलाई कसैले यसरी यसरी गर्दाखेरि न हातमा काटेको नभएदेखि अघि नै म यहाँ छक्का छ।
यता नटास यता यार मजाक नगर, चिया बनाउनु तिमीले, चिया बनाउनु।
यार के गरे कि तिमीहरूले? कि त बाहिर गएर रोमान्स गर, तिमीहरूको पकाउन देऊ।
तिमी ओ सुन न मोडल, तिमी मोडल होइन, सुन यहाँ त्यो मोडल, तिमीलाई एउटा कुरा भन्छु।
छोड के
तिमी जहिले एउटा एउटा केटा उठाएर आउँछौ, कहिले त्यसलाई कहिले यसलाई, के गर्यो तिमीलाई पार?
मैले कसैलाई उठाएर ल्याएको होइन, धेरै न्यु नखोज, तिमी धेरै बढी बढी बोल्दैछौ दिप्लव, बुझ्यौ?
आज यसलाई उठाएर ल्यायो, कहाँबाट उठाएर ल्यायो यसलाई? जहिले तिमी केटाहरू उठाएर ल्याउनु जहिले पनि।
तिमीलाई झन् राम्रो सोचेर म राम्रोसँग बोल्दैछु कि तिमी बढी नबोल।
यसलाई कहाँबाट उठायो, यसलाई कहाँबाट उठायो?
ओइ तैँले मलाई अघि के भनेर आइस बाहिर?
के के भने तैँले चाहिँ के गरेको त्यहाँ?
के भनिस् अघि मलाई बाहिर त्यहाँ? अघि के भनिस् त्यो गुरुको अगाडि?
मैले के गरेँ?
तैँले मलाई प्ले गर्ल भन्ने हो, त्यसको मिनिङ थाहा छ तँलाई?
हो मलाई नसिका क्या
के हो प्ले गर्ल भनेको? प्ले गर्ल रे जाठी रे के हो त्यो भनेको?
फेरि बढी नबोल बढ्दा पारा के हो?
मैले तँलाई त्यसको मिनिङ थाहा छ? भन त मिनिङ थाहा छ भने।
पारा के हो
के पारा देखिस् तैँले मलाई?
मेरो अगाडि?
आफू चाहिँ कुरा नबुझिकन हिँड्छस्, मलाई प्ले गर्ल भन्छस्, के हो त्यसको मतलब तँलाई थाहा छ?
के हो पारा? चाहिने म मेरो अगाडि चाहिँ दुनियाँलाई चाहिँ टाउकोमा मसाज गरेर थोरै म हेरेर बस्छु। कसम साइकल
त आफूलाई हेर्न पहिला त कस्तो छस् भनेर।
म कस्तो छु
एउटा कुरा नबुझिकन बोलेर तैँले मलाई यति यति शब्द बोलेछस्। कुनै पनि राम्रो छोरा मान्छेले आफ्नो गर्लफ्रेन्डको बाहिर बेइज्जत गर्दै हिँड्दैन।
म?
त्यो गुरुको अगाडि तैँले मलाई के भनेर आइस?
ए गुरुको अगाडि मैले त्यति भन्दा चाहिँ रिस उठ्ने होइन? अनि मलाई चाहिँ ए हाम्रो
उठ्दैन रिस। तैँले मलाई कोसँग गएर के गरेको देखिस्? तैँले मलाई प्ले गर्ल भनिस् भन् त।
फेरि मलाई बढी बोलेन, मलाई थाहा छ कसलाई के भन्ने कुरो एक एक थाहा छ। रङ रङ केलाउँछु म यो ब्लाइन्ड रङ रङ केलाउँछु अब।
के थाहा छ तँलाई? के थाहा छ? ल जेसुकै गर्न सक्छस् गर्जा गएर, तर तैँले त्यो शब्द बोलेर एकदम गल्ती गरिस्, बुझिस्?
ए
मैले कति धेरैजना मेरो केटा पछि लगाइरहेको तिनीहरूलाई इग्नोर गरी गरिकन तँलाई माया गरिरहेको थिएँ।
थाहा छ, त्यही केटा पछि लगाएर त मलाई यहाँ 4-5 दिनदेखि यस्तो यस्तो व्यवहार गरेको।
मैले तँलाई कहिले पनि इग्नोर गरेँ, तर तेरो शब्दले नि यति दुखिरहेछ नि मलाई, कसम भनेको यस्तो शब्द।
थाहा छ मलाई नसिकाए फेरि त तर मलाई धेरै मुख छोने
थु त नामर्दै रहेछस्, आफ्नो आफ्नो मान्छेलाई जे पाइ त्यही बोल्ने, तैँले त्यही शब्द हो बोल्ने।
म। अनि तैँले चाहिँ मलाई भरे के बोले याद गरिस्?
बोल्छु म, तैँले मलाई के भनेर आइस् त्यो गुरुको अगाडि?
म गुरु सुरु चिन्दिनँ। ओए यसले गर्दा तेरो कपाल उता माथि छ, झिकेर लगा जा। कपाल चोर कपाल लुकायो भन्थेस् नि, तेरो तँलाई त सजाय दिएको, मलाई बिहान पानी हाल्नु भनेको थियो।
उता होइन, त्योसँग होइन, मसँग बोल, मसँग बोल।
फेरि मलाई हात नफर्का है। अरू केटाहरू त तँलाई झापड हानी स्ल्याप हानिसक्थ्यो, म त फेरि केटीलाई हात उठाउँदैन, तर उठो केही गर्दैन फेरि मलाई उयो नगर के, बुझिस्?
सक्छस् भने ल उठाएर देखा नि त, ल हात उठाएर देखा सक्छस् भने।
बुझिस्? म अरू जस्तो होइन नि त केटी मान्छेलाई हातपात गर्ने।
मैले अहिलेसम्म तँलाई इभन यति रेस्पेक्ट गरेँ, तैँले जेसुकै गरे, त दुनियाँ केटीसँग गइस्, मैले तँलाई माफ गर्दै आएँ।
बरु केटीको बरु एक झापड खान्छु तर हात उठाउँदिनँ। मैले हिंसा भन्ने काम हातपात कोहीसँग गर्दिनँ।
मलाई तेरो होइन।
ओए हेर्छु है, छोरी मान्छेहरू जे पाए नबोल, यो मेरो साथी
हाम्रो थवा बोल तल
चुप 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 चुप।
हो बुझिस् नि, जे पाए त्यो नबोल यसलाई।
नसिका, बुझिस्?
ओइ गुरु चुप।
एउटा छोरी मान्छेसँग कसरी बोल्नुपर्छ थाहा छैन?
तिमीहरूको तेरो यसको एक एक सम्बन्धको बारेमा म अब
ओइ गुरु,
के सम्बन्ध? साथी हो हामी, केही सम्बन्ध छैन हाम्रो।
ब्लास्ट हान्छु। नसिका, don't teach me, okay?
ओइ गुरु त जा,
जे पाए आऊ बरु तिमी योसँग नबोल यार।
ओए
म जान्ने के तँसँग त जा यहाँबाट। हामी बिचको
हेर
यस्तो व्यवहार
कुरा हो यो, हामी बिचमा
यहाँ सुन, ओए
माया गर्ने मान्छेलाई यस्तो गर्छ?
हाम्रो बिचमा चाहिँ नआइज के, जा।
यहाँ सुन, तँलाई यहाँ सुन, यहाँ
चुप लाग, यसलाई के पनि नभन। त जा, त जा यहाँबाट जा, गइहाल् छिटो जा।
तिमी कुरा गर्नु
केटाहरूले छुन पायो भने ढाङुङ ढाङुङ गर्छन्। मैले अहिलेसम्म
त आफू त्यस्तै छस्, त्यही भएर अरू सबलाई त्यस्तै भन्दै हिँड्छस्, बुझिस्?
मैले यो ब्लाइन्डको केटीहरूलाई मैले अहिलेसम्म अनुमति बिना पनि उनीहरूको अगाडि पर्न पनि मलाई डर लाग्छ अहिले। म त्यति रेस्पेक्ट गर्छु केटीलाई, बुझिस्?
हो, मैले सुनेको छु, मैले कति केटीहरूसँग तेरो थाहा पाएर पनि तँलाई एक्सेप्ट गरेँ मैले।
बुझिस्? को ल ले ले ले।
मलाई तेरो केही थाहा छैन, तेरो ब्याकग्राउन्ड यताउता मलाई केही थाहा छैन। कतिले तेरो बारेमा यति नराम्रो भन्छन्, ह्यान्सी यस्तो उस्तो, तर पनि मैले तँलाई माया गरेँ हो भने त अरू केटालाई हेर्दै नहेरिकन तैँले मलाई आज आएर त्यस्तो शब्द बोल्ने हो?
अनि तैँले मलाई चाहिँ पानी ल्याउ न भन्दाखेरि चाहिँ राम्रो बोल्दाखेरि चाहिँ बाल नदिने, बाल नदिने, बाल नदिने के?
मैले दिन्छु भनेर भनेको थिएँ, दिन्छु भनेर भनेको थिएँ, तैँले कुरा नबुझिकन आइस् त। ओइ त जा, त जा यहाँबाट जा।
त जाऊ है, के
एकछिन छोड न।
उसको र मेरो बिचको कुरा हो क्या, हामी मिलाउँछौँ, जा
मरेको के?
तैँले यसलाई जे पायो त्यो भनिरहेको, मलाई रिस उठिरहेको नि भाइ।
उता।
फेरि यो मेरो साथी
छोड के, त्यसको र
यो
हो,
मेरो बिचको कुरा हो, जा।
प्राइभेट कुरा उसको र मेरो पर्सनल कुरा हो नि फेरि भाइ, तैँले सुन्नु जरुरी छैन नि।
म तँलाई हानिदिन्छु है गुरु, जा। ओइ गुरु
साइड लाग भने कि तँलाई घोइठाला निकालौँ यहाँबाट मैले।
चुप, त जा,
यसलाई किन जे पायो त्यो भनिस्? म यसलाई
उस्तै
त जा के,
जे पायो त्यो किन भनिस्? साथी हो नि त मेरो।
गरेर ब्लाइन्डेडबाट खेदिदिन्छु नि मैले तँलाई फेरि, बुझिस्?
त जा भन्दैछु उता।
त तेरो पनि देखिरहेको, त कति केटीसँग यसलाई चिट गरिरहेछस्, को को केटीसँग बोलिरहेछस्, मैले देखिरहेको छु भाइ।
बुझिस्? म खेदिदिन्छु तँलाई चाह्यो भने,
गुरु त जा भन्दैछु, म तँलाई हानिदिन्छु, जा छिटो यहाँबाट जा, निस्के।
यसले तँलाई माया गर्छ, त यसलाई चिट गरिरहेछस्।
बुझिस्?
उसको र मेरो बिचको कुरा हामी दुईजना आफै सल्टाउँछौँ, जा नबोल त यहाँ।
भाग।
भन न,
ओए के खुसी हो?
म यहाँ सबैको लागि केयर गरेर पठाइरहेको हुन्छु
मात्र गर।
म खुसी हो,
है,
खसी होइन
म बोका हो
पकाइरहेको हुन्छु धेरै ठुलो कुरा नगर।
बोका चाहिँ हो, यो मान्छे बोका चाहिँ लास्ट बोका हो होइन, यसले उयो कमको छ।
तिमीले हामीलाई छोडिदेऊ न, 2-3 घन्टापछि आऊ न यहाँ चिया पकाएर खाना।
तिमी हेर, तिमी होइन, सुन न, ओए
हामी दुईजना क्वालिटी
भोलि यहाँ
स्वेच्छा,
टाइम स्पेन्ड गरिरहेको छौँ कि माया गर्ने मान्छे देख्न सक्दैनौ तिमीहरू?
के भएको
हामी क्वालिटी टाइम स्पेन्ड गरिरहेको छौँ कि दुईजना।
नदेख्न सके अब तिमीहरू बाहिर गएर गर नि त रोमान्स, हामीलाई पकाउन देऊ।
तिमी यस्तो सोझो अनुहारमा नजाऊ है,
किचनमा डिफ्रेन्ट
के भएको तिमीहरू?
सुन न,
भाइब आउँछ क्या।
मान्छे
किचन भनेको मेरो फेभरेट ठाउँ हो।
यस्तो सोझो तिमी होइन, यस्तो सोझो नजाऊ। यो मान्छे लास्ट बोका, तिमी भन्दा नि बोका छ यो मान्छे। तिमी त अलिअलि छौ बोका बोक्ने छौ होइन, लास्ट बोका यस्तो बोका छ तिमी हेर, तिमी अलि गतिलो मान्छे आएको भए कस्तो बनाएको थिएँ, त्यो बोकासँग चाहिँ नलाग है, त्यो मलाई मनै पर्दैन त्यो होइन।
लास्टै छ यार तिमीहरू, लास्टै छ तिमीहरूको रोमान्स। बाहिर गएर गर त, यहाँ पकाउन देऊ।
तिमी योसँग कति बोलिरहेको भनेको जान देऊ न यसलाई।
यार के भएको तिमीहरू यार, लास्टै छ।
2-3 घन्टापछि आइज न, कति जलेको के ए
चिया भयो म त ल खाइरहेको म खाने ल बोलाउ बोकालाई बोलाउ,
कस्तो भइछ यार तिमीलाई लास्टै हो के
के हरकत गर्यो।
अनि सबैमा खान्छु।
त्यो मलाई
जाऊ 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 जाऊ, तिम्रो बोका हराइसक्यो, जाऊ न त्यो जाऊ।
अहिले यहाँ
ए एकछिन पनि हामीलाई यार, एकछिन क्वालिटी टाइम स्पेन्ड गरौँ, एकछिन प्राइभेट टाइम स्पेन्ड गरौँ भन्छ, के भएको यिनीहरू यार।
बाहिर गएर रोमान्स गर्न सक्दैन तिमीहरूलाई किचन बाहिर गर्नु जाऊ तिमीहरू।
मा कसम सिआइडी लागेको कुरा यहाँ धर्काउने बिचकाउन आउनेहरू मा कसम यार दुनियाँमा होइन।
कसैको जोडी बनिरहेको छैन,
मुसु के कस्तो यार मान्छे त, तिमी टेन्सन नलिऊ न, I'm with you होइन।
ल्या छैन हो। त्यसरी नहान न फेरि म
चाटेको छैन कि यिनीहरूले एक्टिङ गरेको चाटेको खायो खाएन भनेर गयो क्या होइन। यिनीहरूले यस्तै गर्नुपर्छ क्या। अस्ति यसले मलाई के गरेर थाहा छ, के भन्नु, अस्ति त्यत्रो चिया बनाए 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 सब केटाहरूलाई खुवाइ, मलाई चाहिँ के रिस त्योसँग सायद तिमीसँग भएको जेलस भयो होला, मलाई चिया नबनाइदिनु भयो।
हो र।
अनि।
अब भन् तैँले मलाई के भनिस्?
तेरा साथीहरू त यस्ता छन् भने आफै विचार गर।
ए अहिले चाहिँ तेरो साथी, अघि त मेरो साथी भन्दै थिइस् त, अहिले तेरो साथी भन्ने भयो।
मैले ए बाबा यो मेरो साथी हो नि, यो के हो भने आफ्नै साथीको बुढी ताक्ने टाइपको केटा हो, बुझिस्?
तैँले त्यसको अगाडि मलाई कस्तो इन्सल्ट गरिस्, त्यही भएर त्यसले मेरो सपोर्टमा आएर बोल्यो अहिले, बुझिस्?
ल भन त, तैँले गर्न खोजेको कुरो के त? मलाई त्यहाँबाट तामसेरा लग्यो त्यो झाँगाल जुङ्गाल के गर्नु, तेरो डिमान्ड के हो? ल भन, के चाहन्छस्, के चाहन्छस् तँबाट?
कस्तो डिमान्ड? म तँबाट केही पनि चाहन्न।
के चाहन्छस् भन भन भन।
तेरो हुन्छ नि यताउति सबै कति धेरैजना पछि लाए, घरि कसैले के भनेछ, घरि कसैले, घरि कसलाई के बाँड्दै हिँडेछ, कसलाई के बाँड्दै।
साला फेरि
आजसम्म मैले तँबाट के लिएँ ल भन् त? मैले तँबाट सिर्फ माया मात्र खोजेको थिएँ, रेस्पेक्ट खोजेको थिएँ। जुन रेस्पेक्ट तैँले आज हेरेस् के गरिस् त्यसको अगाडि हेर, अरू परपुरुषको अगाडि आफ्नै गर्लफ्रेन्डलाई तैँले के भनिस् भन् त?
ए
तँलाई थाहा छ त्यसको मिनिङ त भन् ल के हो त्यो भनेको।
हो सुन, आफ्नो बोयफ्रेन्डको अगाडि आफू चाहिँ मेरो कुरा सुन पहिला।
त्यस्तो भन्ने नि मलाई, सुन, मलाई प्ले गर्ल भन्ने, मलाई जाने भने त हो साले, ठिक्क तँलाई मास साले भाग।
मास अहिले मलाई धेरै भन, तेरो म त छ नि, तिमीहरू तैँले खाते भने पनि पाखे भने पनि म त्यस्ता तेरो कुरा त म उनी गर्दिनँ।
हेर्छु, हल्ला नगर कि, बिस्तारै बिस्तारै बोल न यार,
यसको बोली सुन्न, होइन परपुरुषको उसको चाहिँ इज्जत गरे, अब मेरो आफ्नो बोयफ्रेन्डको अगाडि ऊ चाहिँ परपुरुषको कपाल माडेर बसाए चाहिँ मलाई चाहिँ केही भन अरे, मेरो चाहिँ मन छैन, मेरो फिलिङ छैन मुला।
बिस्तारै बोल न, हल्ला भयो कि यार, बिस्तारै बोल न,
हल्ला हो, हल्ला त भन्छ म बुझ्छु। अनि यसले के भने त मलाई कति मुख छोडी यहाँ, मैले एक शब्द 100 शब्द फर्काउँछु ल।
बिस्तारै
पाताला ओठ प्यार प्यार गरिरहेको छ यार, रोएर मात्रै समस्या समाधान हुन्छ, रुन त हामीलाई पनि आउँछ, हामीलाई पनि मन हो बुझिस्। तर मैले थोरै छोएको छैन पछि उल्टो मलाई हात उठ्न खोजिरहेको छ, तर मैले टच पनि गरेको छु, किन रुन्छस्? यो हुन्छ यार, जान्ने हुन्छ यार, पनि जान्ने हुन्छ यार, हुन्छ नि त राम एउटा यार, गल्ती सबैको हुन्छ, मान्छे हो हामी पनि होइन। ल ठिक छ, मेरो मिसअन्डरस्ट्यान्डिङ भयो होला, आएर भित्र राम्रोसँग कुरा गर्न सक्छ नि, ओ के अरे के अरे भने मलाई चाहिँ हान्न हो नि, थोरै म केटीको कुटे खान आएर लाइनमा रेस्पेक्ट गर्छ गर्छु, रेस्पेक्ट दिन्छु लिन्छु, तर नजाने ठाउँमा म पनि कहिले पनि झुक्दिनँ, यो मेरो बानी हो, चाहे जसले होस् यो ठाउँमा। म यो केटीको मालामा केटाको माला पनि त्यही हो। यहाँ हेर,
बिस्तारै बिस्तारै भन, बिस्तारै भन नि त यार, हल्ला भयो नि त, तिमी बुझ्छौ नि त कुरो यार।
हल्ला उसले गरे हो नि यार,
होइन माया हो, सम्झाउन सक्छु कहाँनिर कसो
माया। ए बाबा, बुढाबुढीको झगडा परको आयो, कहिले काहीँ झगडा हुन्छ, बुढाबुढीको हुन्छ होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ होइन, एकछिनै मिल्छ होइन।
हुन्छ।
उसले पनि त आएर ठिक छ मैले गलत बुझेँ पि, म त आएर मसँग राम्रोसँग कुरा छ यसो सोचिरहेको, आएर मलाई नै उल्टो झाङ्गल जुङ्गल थर्कुने मर्कुने, ए तैँले के भनेको, मलाई चाहिँ दुनियाँ खाते पाखे, म जे छु मेरो ठाउँमा ठिक छु, म त्यो खालको मान्छे हो।
होइन यस्तो यस्तो होइन यस्तो
र म तिमीहरूको फेरि यो खाते पाते कुराहरूलाई म ऊ पनि मतलब मनमा पनि लिँदिनँ, म सानो कुरालाई इस्यु लिँदिनँ, म मतलब गर्दिनँ क्या, म सब कुरा पचाउने खालको मान्छे हो। कमेन्ट समेन्ट यस्ता मान्छेले गरेका दुनियाँ तिमीहरूको भनाइ त म बाल्दिनँ क्या, म त्यति सहनशील मान्छे, म हम्बल पर्सन हो, याद रहोस्।
होइन, रिस त उठ्छ होइन, तर यसो नर्मल भएर बोल्न सकिन्छ नि त यार, होइन?
नर्मल भएर बोले यहाँ हेर न यार, अर्को आएर ठुलो कुरा लुगा यहाँ छ लगा भन्दा त्यसले हामीलाई पानी हालिदिएको हो बिहान, त्यसलाई रिस उठेर त्यसलाई चाहिँ ल भने तिम्रो मैले प्लानमै त्यसको लुगा लुकाइदियो हो नि, होइन हामीले फटा गरेर कमेडी नै होस् यो, यसलाई मजा गरिदिउँ भनेर लुगा चोर भ्यान्सी लुगा लगायो भन्दाखेरि के भनिदियो यार, हो कि न? मलाई तिमी अगाडि छौ नि, तिमीले मैले चेस गरेँ होइन, ल केटालाई चाहिँ हामीले उ गरिदिउँ भनेर। ऊ फेरि कहिले पनि जहाँ पनि मेरो ए गल्ती हुन्छ, म मान्छे हुँ,
होइन सम्झाउ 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 होइन,
के कसरी सम्झने यहाँ हेर न।
होइन मन दुख्न सक्छ
अब यहाँ के हुन्छ भने उसलाई मैले भनेको त्यो प्ले गर्ल भने हो, ठिक छ, त्यो मेरो गल्ती पनि थिएन, म सरी माग्न रेडी छु नि यार।
होइन।
अनि यसले आएर मलाई भन्न सक्थ्यो नि त, मैले प्याच बोलेको थियो, त प्ले गर्ल छ भने म रिसाले बोलिदिइहालेँ होइन, ठिकै छ मैले गल्ती नै भयो होला, मैले भन्न थिएन, ठिक छ म एक्सक्युज माग्ने उसलाई सरी माग्थेँ।
होइन यस्तो खासमा तिम्रो चित्त दुखायो के त भन न।
आएर उ त्यो मलाई खाते पाते दुनियाँ भन्ने यस्तो हुन्छ नि, यस्तो त्यो नामर्द औकात छैन दुनियाँ दुनियाँ काका काका मेरा हरेक कुराहरूको मेरो चाहिँ इतिहासका कुरा पो गर्न थालेँ यार।
होइन उसले के गरेको थियो र भन नि त।
माया गर्न माया दिनुपर्छ र आफ्नो पार्टनर कुरा पनि सुन्ने बानी बसालौँ, गल्ती दुवैजनाको हुन्छ, तर यसरी एक रोटी पाक्दैन। म्याम म्याम म्याडम अब के भनौँ मैले, अब गर्लफ्रेन्ड भनौँ कि के भनौँ कि, अब म यो यहाँ ब्लाइन्डेडमा हो, केटीहरूसँग म नजिक बस्न पनि म अन्कनाउँछु क्या, केही भन्ला नि के भनेर होइन, अनुमति माग्छु म तिनीहरूसँग बस्न।
होइन
कोहीसँग म बिना त्यो टच पनि गर्दिनँ क्या कसैलाई पनि, म त्यो लेभलको मान्छे हो क्या होइन। उसलाई थाहा छ मेरो पनि, मलाई के भन्छ दुनियाँ केटीसँग घुमाउने उहाँ गएर भने सबै मेरा साथी, म गएर अङ्गल पनि मार्छु, तिनैजना तिमीहरू सँगै हुन्छौ होइन, सबैजना ग्रुपमा हुन्छौ नि त, त्यहाँ दुईजना मात्र हुँदैनन्। उसलाई त मैले अझ एकचोटि टच पनि गर्न म किनकि केही नराम्रो सोध्छ कि यिनीहरूले, केही नराम्रो लाग्छ कि उसलाई भनेर म त्यस्तो सोध्दिनँ क्या। मान्छेले टच गर्ने हरेक सोच्ने कुरा यहाँ तिनीहरू त्यसको अर्को छ नि गुरु भन्ने केटीहरूलाई छुन पाइन्छ नि, मा कसम उसलाई त ल मलाई आएर अलमार भन्यो भने त झन् के गर्ला क्या, निल्छ होला क्या केटीहरूलाई। म त्यस्तो चाहिँ एकदम सिन्सियर भएर काम गर्छु।
चिया खाँदा नि कति राम्रो देखिएको तिमी।
चिया खाँदा होइन, चियाको टेस्ट होइन यस्तो दामी छ होइन, तिम्रो टेस्ट त झन् कस्तो होला यार।
मलाई टेस्ट गर्नु मन लाग्यो तिमीलाई?
टेस्ट गर्न पनि मन लाग्यो, एक्सपेरिमेन्ट गर्न मन लाग्यो धेरै थरीले होइन।
कस्तो एक्सपेरिमेन्ट भन्नाले चाहिँ?
अब त छ नि अब कट कट
कस्तो कट?
ए मतलब अब थरी थरी तरिकाले के एक्सपेरिमेन्ट गरौँ।
भइहाल्छ नि, हामी सँगै एक्सपेरिमेन्ट गर्ने हो कि कुराको पनि, सबै कुराको।
हुन्छ हुन्छ, त्यो पनि हुन्छ। फेरि को आयो फेरि अर्को?
त्यही त।
ए
बिचमा काँडाहरू आइरहेको छ होइन।
खानासाना केही पकाएको छैन कस्तो यार, कोही खानासाना पकाउँदैन, खाना पकाउनु पर्दैन,
खै अब तिम्रो गर्लफ्रेन्डले पकाइदिएन?
ए छोडिदेऊ के उसलाई, छोडिदेऊ न। बिचमा यस्ता काँडाहरू त कति आउँछन् आउँछन् हाम्रो रिलेसनसिपको
कोही खाना पकाउँदैनन् यार,
त्यो काँडा त
होइन।
सबै टाँसेर बस्ने।
काँडै हो।
हामी मात्र सधैँ गरेर हुन्छ?
हाम्रो मायामा जति काँडा आए पनि हामी चाहिँ त्यो काँडाले हामीलाई बिज्न दिन हुन्न के।
ए भाइ यार, यस्तो काँडाले बिजाउँछ? बिजाउँदैन, बिजाउनलाई पनि चाहिन्छ क्या काँडा चाहिन्छ क्या, दिप्लवको जस्तो काँडा चाहिन्छ क्या, अनि मात्रै बिजाउँछ।
बिजाउनलाई त दिप्लव जस्तो काँडा चाहिन्छ।
I mean Biplab जस्तो चाहियो क्या काँडा
त्यही त, त्यही भएर त मैले तिमीलाई रोजेँ नि।
होइन। अनि काँडा चाहिँ कहाँ घोपिन्छ थाहा छ?
कहाँ?
त्यो काठमा घोपिन्छ कि होइन। अनि मुस्कान जस्तो काठ चाहियो क्या, दिप्लव जस्तो काठी चाहियो, मुस्कान जस्तो काठ चाहियो। दुलो पर्छ
कति कति इनर्जी आएको।
आइहाल्छ क्या इन्टरनली। कसम भनेको अलिकति मुड अन भइरहेको बेला अब यो भित्तिएर आउँछ, यिनीहरू केही कुरा गर्छ गर्छ होइन, अनि अलिकति डाउन हुन्छ, के गर्नु, अप हुन खोज्यो फेरि अर्को आउने बेला लाउँदैन। हेर अब आयो भने चाहिँ म चर्काइदिन्छु जो आयो भने,
नो नो नो, त्यस्तो हातपात नगर न। अब त तिमी मसँग भएपछि त एकदम हामी दुवैजना सफ्ट हुने हो के।
नगरौँ, तिमीले भन्यो भने त गर्दैन।
यस्तो यस्तो के केटीहरूको चित्त दुख्छ क्या होइन, त्यो भएर अलिक बिस्तारै भन होइन, त्यस्तो गाली गर्नु हुँदैन।
राम यार, म पनि नबुझ्ने मान्छे होइन क्या, म पनि बुझ्ने भइसकेका मान्छे, एउटा युवा हो क्या, बुझ्यौ नि। थाहा छ हामीलाई केटीको चित्त दुख्छ, केटीहरूले नै हाम्रो चित्त दुख्छ, हामीले कुराहरू सुहाउनुपर्छ भनेर। ओह के रोको भने खोजेर नराउ न, किन खै यस्तो नराउने रोने हो त यार, यस्तो आँसु कस्तो मान्छे यार। खै त रुनुहुन्न क्या, रुनुहुन्न भने ए भगवान् रुने काम नगर है, मैले भन्दाखेरि छोड्नु। गल्ती हुन्छ त मान्छेको, मेरो पनि गल्ती हुन्छ अलिअलि, कुनै कुरा हामीले कम्प्रोमाइज गर्नु पर्दैन पार्टनर भइसके पछाडि, हो कि नै भन न। नर नर खोइ ल, यस्तो यस्तो केटी मान्छे फेरि राम्रो होइन, केटी मान्छेले एउटा सानो कुरामा पनि चित्त दुखाइहाल्छ क्या, रुन्छ क्या, के गर्ने यार।
अनि त्यो त मन दुख्छ। म
अब आवेशमा कहिलेकाहीँ प्याच्च दुई चार शब्द बोलिन्छ हेर होइन, अब मैले नै बोल्छु कहिलेकाहीँ, म स्वीकार्छु पनि गल्ती हो भनेर, उसले नै भन्छ होइन। अब त्यस्तो
अब सबै केटाहरू हुन्छ नि, हामी सबै फ्रेन्ड हो नि त।
भएन ल जाउँ होइन, किन
छोड्छ, म यहाँ बस्दै बस्दैन, म जान्छु, ब्लाइन्ड डेट नै छोडेर जान्छु।
ओए त्यस्तो हुँदैन, मैले सरी भनिसकेँ त, अब
छोड्छ भन्दैछु,
रुने नगर है यता। ए छ्या यार, तिमीले मलाई होइन खाते सरी भनेको त मैले के भन्छु
म बस्दिनँ कि यहाँ छोडिदिन्छु।
न, फेरि किसी नगर है मैले।
तपाईँ जे जे गर्ने गर्छ, म बस्दिनँ, मलाई चाहिँदैन यो ब्लाइन्ड डेटमा कोही पनि चाहिँदैन।
ल ल तिमी ल एउटा हात यहाँ हुन्छ, तिमी कसरी जान्छ जाऊ ल, तिमी यस्तो हल्ला नगर, रुनु हुँदैन ल छोड, अब रुन बन्द गर न प्लिज ल। सरी मैले त्यो प्ले गल्ती भने त मैले रिसामा आवेगमा प्याच्च बोलिदिएँ, त्यो मेरो गल्ती नै हो त, मैले गल्ती रियलाइज गरेँ त, कहिले काहीँ हुँदैन झगडा भनेको नर्मल हो नि, अब सबैजनासँग हुन्छ।
छोड्छ, म बस्दै बस्दिनँ कि म बस्दै छैन यहाँ, छोड्छ मलाई, छोड्छ।
ओए फेरि कस्तो भेडो मान्छे, ए किस नगर न ल।
तिमी ब्लाइन्डेड छोड्छ भने त म पनि ब्लाइन्डेडबाट निस्किदिन्छु, साँच्चीकै हो, त्यस्तै हो भने त।
जेसुकै गर्छु म त बस्दिनँ, छोडिदिन्छु, मेरो हात दुख्यो,
ल ल ल दुख्यो, यता बस न। ओ
हात छोड्छु के मेरो, म जान्छु भन्दैछु,
ल अन्त ल ल जो कता
मलाई जान दिन्छु,
जहाँ त्यस्तो न। ए भगवान्, राम हेर न यार, कस्तो यार बुझ्दैन के भन्ने।
मलाई जान म बस्दिनँ के।
मैले तिमीलाई पिट्या होइन नि त, यस्तो पुरै गुवाकै गुवा पुरै मान्छे पिटाहरू नि हो।
बरु पिटेको भए त्यति चित्त दुख्थेन होला कि तपाईँले मलाई के शब्द बोलेको त्यो गुरुको अगाडि। भयो
ल I'm so sorry यार, मलाई थाहा छ त, मैले होइन भने त, मैले रिसाले भने त तिमीलाई थाहा त, म कहिले काहीँ रिस उठ्यो भने म अलिकति प्याच्च बोलिदिन्छु, फेरि म त्यस्तो मनमा लिन्छु त।
भयो, छोड्छु, किन समाते प्ले गर्लको हात छोड्छु, म जान्छु के, छोड्छु के, बाटो दिन्छु, म जान्छु,
बाटो दिने होइन, तिमी जानु तिमी कहाँ जान्छौ बाहिर त्यस्तो, यहाँ कहाँ जाने हो र? गयो उसले पल्लोको ठाउँ जाने होइन, अन्त त निस्किन पाएन।
म जान्छु के, ब्लाइन्डेड छोडेरै जान्छु, गइसक्यो उता।
हाँ यति धेरै हो आँसु पनि हो मान्छेको त यार। त्यस्तो नगर,
हात छोड्छ है मेरो, मलाई कोही पनि चाहिँदैन, म जान्छु कि यहाँबाट, मलाई चाहिँदैन, मलाई पार्टनर पनि चाहिएन, मलाई कोही चाहिएन, म सरलाई भनेर म ब्लाइन्ड डेटबाटै निस्किन्छु, म गर्दिनँ भयो, माया गरेर के पाएँ, खै छोड्छु
किसी नगर है, मैले भन्दैछु। मलाई माया गर्दैन, मलाई माया गर्दैनौ, मलाई माया गर्दैन तिमीले? ए भगवान्, एउटा जब सानो नर्मको इस्युमा झगडामा हामी छुट्टिने टाढिने कस्तो माया हो तिम्रो यार, त्यस्तो न
छोड्छु, मलाई जान दिन्छु है,
के किन दिने हो र यहीँ बस्ने
मलाई जान दिन्छु यहाँबाट, म बस्दिनँ कि, छोड्छु छिटो
म ओ फेरि
छोड्छु है, मलाई जान दिन्छु भन्दैछु।
यहाँ बस्नु के भन्ने यार।
हेलो केटीहरू, के हो तिमीहरू त के गर्दैछौ है? म त पानी खान थालेको, स्वास्थ्यको लागि फाइदा हो। खोइ त पानी सानी खाँदैनौ, केही खाँदैनौ, के हो?
देख्नु भएन यहाँ पल्टिरहेको
तिमी कति सुतेको के, कति सुतेको? तिमी सुतेको देखेर मलाई दिक्क लागिसक्यो यार। अनि तिमीलाई चाहिँ के भयो नि, के झोक्राएर बसेको?
मुड अफ।
केटीहरू के हो के ब्लाइन्ड डेटका केटीहरू? ए भगवान्, यता हेर्छु तिमी चाहिँ नुन खाएको कुखुरा जस्तो के भएको के यस्तो? सुर्ती के भयो?
के भएको छैन कि हेन्सीसँग झगडा भएको छ मेरो।
अनि हिजो अस्ति त कालो मेरो कालो भन्दै हिँड्थ्यो, अहिले चाहिँ के भयो भने? के भएर झगडा पर्यो? के भन्यो त्यसले?
गुरु त्यहाँ बसिरहेको थियो, अनि मैले त्यसलाई गएर यस्तो टाउकोमा चोट लागेको रहेछ, यस्तो मिच्दिरहेको थिएँ टाउको, त्यति बेला उसले गलत बुझ्यो, म उसँग लागेँ यताउता त्यो टाइपको, त्यसैले झगडा भएको, मिसअन्डरस्ट्यान्डिङ भयो।
यति सानो कुरामा त्यसले तिमीलाई के भन्यो?
भन्यो नि के के भन्यो, मलाई प्ले गर्ल भन्यो, जाँठी भन्दै गयो, त्यस्तै कुराहरूमा झगडा पऱ्यो।
अनि झापड हान्न सकेनौ? यो दुईटा हात भगवान्ले दिएको के काम लाग्यो त? दिएको छ दुईटा हात, यो के को लागि? भात पकाउनुको लागि मात्र हो? भात पकाउन, लुगा धुन, भाँडा माझ्न, यसको लागि मात्र दिएको हो यो हात? किन दिएको त यो हात? हो तिमीहरू जस्तै कायर केटीहरूलाई मलाई मन पर्दैन के। कति सिकाउनु यार तिमीहरू केटीहरूलाई, त्यस्तो केटाहरूलाई कसरी तल आउनुपर्छ थाहा छैन तिमीलाई? मैले पहिल्यै भनेको थिएँ त, हेन्सी ठिक छैन, तँ बोका हो, त दुनियाँ काहीँ नबिकेर ब्लाइन्ड डेटमा आएको भन्छु त म, कति भन्छु यार यिनीहरूलाई, जति भने पनि सुन्दै सुन्दैनौ तिमीहरू। मेरो कुरा अलिअलि सुनेर ध्यान दिए न, एउटा कानले सुन्ने अर्को कानले उडाइदिने। म जस्तो पैसा घिमिरेको जस्तो बेड पार्टनर पाएको छ हो के? यति कुरा सिकाउँछु यार, सिक्दै सिक्दैन। घरि को झोक्राएर बसेको छ, घरि को झोक्राएर बसेको छ। तिमीहरूलाई एक देख्न हो तिमीहरूको म दिदी भएको? पैसा दिदी पैसा दिदी भन्दै अघि पछि लाग्छौ, मेरो राम्रो कुराहरू चाहिँ किन सिक्दैनौ के? तँ त्यस्तै छ, तँ त्यही गर्न लायक छ। धेरै त्यसलाई माया नपचेको हो के? जो मान्छे जुन लेभलको हुन्छ नि त्यही लेभलको माया दिनुपर्छ क्या। धेरै माया दियौ, घरि के भनेको छ, दालमा नुन पुगेन भनेको छ, घरि भात यस्तो भयो भनेको छ, त्यसले पनि त तिमीलाई भात पकाएर खुवाउनु हुन्छ नि त होइन? बुढाबुढी भनेको त रथको एक पाङ्रा हो, तिमीले मात्रै गर्नुपर्छ सबै कुरा। कतिचोटि भन्नु? तिमी के काम गर्छौ बाहिर? यो ब्लाइन्ड डेटमा आउनुभन्दा के काम गर्थ्यौ?
म गरिरहेको छु, जब गरिरहेको छु, अरू अरू पनि गरिरहेको छु।
हो जब गरिरहेछौ, पढेको छौ तिमी, यति राम्री छौ, अनि त्यस्तो केटाहरूको पछि लागेर चाहिँ किन हिँड्ने के तिमीहरू भने? आफ्नो लेभलको खोजाउ न केटाहरू यार। छ्या, म कति सिकाउनु, म सिकाउँदा सिकाउँदा म आफै साइको भइसकेँ। म राम्रो कुरा सिकाउँछु तिमीहरूलाई, मलाई साइको भन्छौ। ए दिमाग खुस्केको रे, तिमीहरू मेरै कुरा काट्छौ बसेर। मेरो राम्रो कुरा सिकाऊ न, कतिचोटि भन्नु।
गाह्रो छ हौ हर्लिन, गाह्रो छ।
के भयो त्यो अघिको डिस्कसले टाउको धेरै दुखिरहेको छ कि क्या?
होइन यार, म त ज्वरो आइरहेको मलाई होइन।
साँच्चै?
हेर न, मलाई लास्टै ज्वरो आयो नि।
ल साँच्चै लास्टै स्किन तातेको छ त।
खतरा आइछ।
धेरै चिन्ता नगर है ह्यान्सी,
के तातो पानी औषधि खाने हो?
तातो पानी खाँदा नि तनावै तनाव छ, टेन्सन छ यार। कहिले के हुन्छ, कहिले झगडा हुन्छ, कहिले के हुन्छ। यो बेला आफूलाई ज्वरो आइछ, केयर गर्ने मान्छे कोही छैन यार।
लु म त्यसो भए औषधि तातो पानी ल्याइदिन्छु ल।
तिमी तताउनु सक्छौ? ए त्यहाँ तातो पानी नै होला हेर त, थर्मसमा हुन्छ त्यहाँ, हामीले बिहान बनाएको थियो।
म तताएर ल्याइदिन्छु कि।
धेरै चिन्ता नगर।
खोइ के के हो
लु।
ल्यायो यार। साथी भने साथी हुन्छ यार, साथी भनेको अरूभन्दा माथि नै हुन्छ क्या।
हो,
यति पानी दिने मान्छे पनि भएन क्या आज मेरो लागि। तिमीलाई के थाहा, यहाँ धेरै कुरा भइरहेको क्या, बुझ्यौ?
धेरै टेन्सन नलेऊ कि, रिलेसनमा यस्तै नै हो, कहिले कहिले उतार चढाव त आइहाल्छ नि यार। रिलेसनमा सधैँ राम्रै पनि त हुँदैन नि।
यस्तो छ क्या, म चाहिँ अलिकति फेरि मान्छेको त नि फ्याट्ट बोलिदिइहाल्छु, बोलेपछि अब केटीहरू हल्का मन दुखाउँछन्, त्यही हुन्छ क्या।
होइन, इज्जत गर्नुपर्छ नि त अब तिमीले पनि, मतलब त्यस्तो साह्रो नराम्रो। मैले अघि अलिअलि तिमीहरूको झगडा रुममा यस्तो रुमसम्म आइरहेको थियो कि अनि
झगडा ठुलो भयो नि यहाँ, खतरा झगडा भयो।
हो, तर त्यति धेरै त मैले सुनिनँ, अलिअलि उतासम्म आइरहेको थियो तिमीहरूको हल्ला।
वास्तवमा झगडा चाहिँ यही ज्वरोकै कारणले भयो। पानी तताएर ल्याऊ भनेर भनेको थिएँ, उसले मानेन। अनि त्यहाँ अर्को गुरु भन्ने पनि ल्याङल्याङ गरिरहेको थियो, त्यत्तिकैमा मैले प्ले गर्ल भन्दै थिएँ रिस
ए ए
अनि त्यत्तिकैमा आएर यहाँ कम त झगडा भयो त, तनाव छ मलाई नि।
डिप्रेसनमा जाने होइन क्या, यस्तो भयो भने त डिप्रेसन हुन्छ यार। भोलि तिमीहरू यहाँबाट निस्किँदा डिप्रेसन भयो भने के हुन्छ? आफ्नो कहिले ख्याल गरेको छ? ज्यान सुकेर लौरो जस्तो भइसक्यो, न खानु छ टाइममा, कालु कालु भन्दै उसैको लुगा धुँदै उसलाई भात पकाएर खुवाउँदै ठिक्क छ जिन्दगी। अनि कहाँबाट आफ्नो जिन्दगी सोच्न भ्याउँछ यार यो केटीहरूले। म चाहिँ फेरि त्यस्तो खालको केटी होइन के, म मेरो लागि चाहिँ प्रशस्त टाइम छ क्या सोच्नको लागि। म अरूलाई सोच्दै सोच्दिनँ, तँ पनि त्यस्तै बन्न। तिमीहरू त मेरो बहिनीहरू होइन। आजभोलिको दुनियाँमा माया कसैलाई पनि पच्दैन के। कतिचोटि भन्नु यार, म 100चोटि होइन, 1000चोटि होइन, लाखचोटि मैले भनिसकेँ, आफूभन्दा बढी कसैलाई पनि माया दिन हुँदैन। आफूले आफूलाई पहिला चिनेर आफूले आफूलाई पहिला माया गरेपछि अनि बल्ल अरूलाई माया दिने हो के। तिमीलाई कहिले माया गरेछ? कहिले सुर्ती तिमीलाई के भयो भनेर सोध्न आएको छ कहिले हेन्सीले? लौ आज तातो पानी खाऊ भनेर कहिले ततार दिएको छ? अनि के को बोयफ्रेन्ड त? यति नगर्ने पनि के को बोयफ्रेन्ड? तिमीलाई कहिले गुड मर्निङ भनेर मेसेज गरेको छ भन त? तिमीले मेसेज नगरिकन कहिले लभ you miss you भनेर मेसेज गरेको छ? छैन नि त। तिमीले गर्नुपर्छ जतिखेर पनि। त्यस्तो नि के को बोयफ्रेन्ड? कतिचोटि भन्नु यार। त्यो हेन्सी भनेको थर्ड क्लासको बोका हो के, त्यो कामै छैन त्यो केटा। त्यस्तो केटाको तिमी पछि लाग्ने कालु कालु भन्दै? म भइदिए भए झापडै झापडले हिर्काइदिन्थेँ भने। त्यस्ता अब केटाहरूलाई पनि कसैले भ्यालु दिन्छ? कतिचोटि भन्नु। तिमी आफै पैसा कमाउँछौ, यति राम्रो छौ, हर किचनमा त्यत्तिकै राम्रो काम गर्छौ, सबैसँग मिठो बोल्छौ, तिमीमा के कमी छ र त्यसको पछि लाग्नलाई, त्यसले भनेको मान्नलाई? के के भन त्यसले भन त।
के होइन, त्यस्तो जे जस्तै गुरुसँग देख्यो अनि त्यही मिसअन्डरस्ट्यान्डिङ भयो उसलाई, अनि ऊ गयो, मलाई गाली गर्यो गयो।
अनि तिमी गाली सुनेर बस्यौ, रोयो पनि होला।
होइन, मैले उसलाई भनेँ, मेरो कुराहरू पनि गएर पछि कुरा गरेँ भनेँ, जस झगडा पऱ्यो अनि म आइहालेँ, फकाउन खोजिरहेको थियो, म आइहालेँ।
त्यस्तो केटाहरूको पछि लाग्यो भने चाहिँ तिमीहरूको भविष्य अन्धकार छ। हेर हो, भविष्य उज्जवल बनाउनु छ भने, भविष्य अगाडि बढाउनु छ भने चाहिँ यस्ता केटाहरूलाई पछाडि राख्नुपर्छ हेर, अगाडि राख्नु हुँदैन यस्तो केटाहरूलाई। केटाहरू भनेको हाम्रो पछाडि हुन्छन् क्या जहिले, अगाडि त हामी छोरी मान्छे अघि बढ्ने हो, हामी भने लक्ष्मी हो नि त, जहिले पनि लक्ष्मी भनेको अगाडि हुन्छ के। यो कुरा तिमीहरू किन बुझ्दैन? आफूले आफूलाई किन नचिन्न नसकेको के? पहिला आफूले आफूलाई चिन हो न यार, हामी को हौँ भन्ने कुरा।
आफै सन्चो छैन ज्यानमा यार, यहाँ आफ्नो अब लफडा यस्तो छ, अनि दुईपट्टिको टेन्सन छैन नि यहाँ।
केही छैन, चिन्ता नलिनु, त्यस्तै हुन्छ। अनि के छ हाम्रो रामजीको हालखबर?
सब ठिक छ।
रामजी पनि बिरामी नै हो कि क्या?
यिनीहरू धेरै कराइरहेको थियो होइन, अलिकति हल्का मेरो पनि टाउको दुखिरहेको थियो, अनि त्यो भएर हो।
ए हस्।
हलिन यार, यो साँचो माया गर्ने कसरी होइन, साँचो माया पाउने के गर्नुपर्छ? मलाई त यार खोइ मैले त केही एक्सपिरियन्सै लिन पाइनँ हो यहाँ त।
साँचो माया त्यत्तिकै हुने हो कि, कस्तो बनाएर बन्ने होइन नि, जति बनाउँछु भन्यो त्यति बिग्रिन्छ, त्यो भनेको आफै बन्ने चिज हो।
त्यो थाहा छ मलाई, मलाई त्यो थाहा हुँदा हुँदै पनि मैले त्यो फिलै गर्न सक्दिनँ यार।
कसैलाई तिमीले नजिकबाट निहालेर बुझ्ने कोसिस गर न, बाहिर बाहिरै बुझेपछि त्यो त्यहाँसम्म पुग्न सकिँदैन कि। अलिक क्लोज तिमीले बुझ्ने कोसिस गर्यौ भने त्यत्तिकै बुझिन्छ कि, डिपमा त्यत्तिकै पनि मान्छेहरू पुग्छन् कि। तर यत्तिकै बाहिरबाट हेर्दा होइन यो मेरो लागि पर्फेक्ट छैन अथवा जे भए तापनि म यो यस्तो रहेछ, केही कमी कमजोरी देख्न साथ त्यसरी बोल्ने होइन, त्यस्तो गर्ने होइन नि त, अलिक उसलाई बुझ्नुपर्छ। अनि सानो कुरा झगडा पऱ्यो भने त दिनै पछि कस्तो हुन्छ रिलेसन।
कति बुझ्ने कति बुझ्ने यार, बुझ्दा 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 यहाँसम्म त्यत्रो डेटबाट बुझ्दा बुझ्दा ब्लाइन्ड हाउसमा छिरिसकेको छ। अब यहाँ झन् एकअर्कामा बुझ्ने भनेर झन् यहाँ ल्याएर राखेका छन्। एक दिन बुझिन्छ, भोलिपल्ट फेरि अर्को हुन्छ।
होइन, यस्तो चोखो माया पाउनलाई होइन लास्ट गाह्रै हुन्छ क्या।
हो।
तर मलाई हतपत केटीहरूले यार किन किन अब म मान्छे त्यस्तो हो कि, तर बुझ्नलाई लास्टै गाह्रो छ यार। मलाई बुझ्न नसक्यो अथवा तिनीहरूलाई मैले ह्यान्डल गर्न नसक्यो, मैले केही बुझ्न सकेन। खोइ अब सुर्तीको कुरा पारा हेर नि त्यहाँ, अब गुवा के गुहार हुन्छ, रोयो बित्तिकै हेर माया लगाइहाल्छ होइन, ला भेट्थेँ भन्ने जस्तो फिल हुन्छ, फिल गर्छु, फकाउनु पर्छ। तैपनि आज त म उल्टो ठुस्केर निस्केर हिँडेँ। अब के के हुने हो थाहा छैन।
आज अलिक बढी नै चित्त दुख्यो होला नि त।
चित्त त दुख्ने कुरा नि त। अब उसले पनि मलाई के के बोलिरहेको तिमीलाई क्या सुनिया जे पाइदियो बेला खाते साते भन्दै थियो। फेरि म यस्ता कुराहरूमा केटी मान्छेहरू यस्तो कुराहरूमा चाहिँ म मन चाहिँ दुख्दैन, जसले भने पनि म यस्ता कुराहरू चाहिँ नर्मल लिन्छु, भनिदियो सक्यो क्या।
ए हो र। केटी मान्छेले यस्तो हो कि रिस उठेको बेला मात्रै हो क्या, उसले मुखबाट जे आउँछ त्यो मनमा जे आउँछ त्यो सबै निकाल्छ कि रिस उठेको बेला मात्रै हो। तर फेरि कुल भएपछि उसले आफै रियलाइज गर्छ कि मैले यस्तो यस्तो बोलेँ, बोल्न नहुने रहेछ भन्ने उसले रियलाइज गर्छ क्या। त्यही भएर त्यसो धेरै टेन्सन चिन्ता लिनै पर्दैन, ज्वरो आउने गरी चिन्ता लिनै पर्दैन। मान्छे सधैँ बोलिराख्ने मान्छे, हाँसिराख्ने मान्छे होइन, सुहाएन कि।
म ज्वरो आए पनि जे आए पनि म तिमीलाई हँसाइरहन्छु नि त, हँसाइ त रहन्छु कि, तर पनि के भने स्वास्थ्य अवस्था अलिकति खराब छ होइन। अहिले ज्वरो फेरि के भने अब अलिकति आउने बित्तिकै डेङ्गु भइदिन्छ अरे होइन।
हामी सिरियस हुने मान्छे नै होइन यार।
हामीले प्रब्लम अलिकति केयर गरेन भने अब मलाई लास्टै हेर यहाँ अब औषधि खाएर बस्नु पऱ्यो होइन। यो बेलामा सुन न, आफूलाई प्रब्लम पर्दा हो नि त माया चाहिने भनेको, केयर गर्ने भनेको।
हो।
यो बेलामा ऊ नै मसँग छैन होइन। अब म अब तिमी आयो हेर पानी सानी दियो होइन, तिमीले अब मलाई जे भने यो पनि एउटा केयर हो नि, एउटा साथीको रूपमा भयो नि सपोर्ट गर्यो, यो नै मेरो लागि चाहिँ ठुलो कुरा हो क्या, म त्यो सोध्छु क्या।
हो।
तिमीहरू जस्तैले गर्दा हो कि अरू केटीहरूले पनि दुःख पाउँछ। कति पछि परेको क्या त्यो ह्यान्सीको, ऊ कति पछि परेको डक्टरको। बुढाबुढी गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेको अघि पछि हिँड्ने होइन क्या, सँगसँगै हिँड्न पर्छ। पाइला भनेको सँगसँगै हुनुपर्छ बुढाबुढीको, त्यही भएर त बुढाबुढी भनेको नि। यो कुरा थाहा छैन तिमीहरूलाई? तिमीहरू मात्र घोटेको छ घोटेको छ, कोही कालु भनेको छ, कोही डक्टर भनेको छ, पछि परेको छ। हे भगवान्, म नसक्ने भएँ क्या। मलाई चाहिँ यस्तो मनै पर्दैन, किनकि म यस्तो यो दुनियाँमा हेर्नै चाहन्न कि। बुढाबुढी गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेको एउटा जस्तो हामी पाइला चाल्छौँ नि होइन, यसै गरी अघि पछि हुनु भएन क्या, पाइला सँगसँगै हुनु पर्यो कि। अनि को बुढाबुढी हो त भने बुढाले दबाएर राख्ने त्यो त कहिलेको जमाना, 100 वर्ष अगाडिको जमाना हो त्यो। हामी त अहिले सत्ययुगमा छौँ, ढुङ्गे युगमा छैनौँ नि। तिमीहरू त उही ढुङ्गे युगको जमाना जस्तो पारा देखाइरहेछौ। तिमीहरू जस्तो केटीहरूले पनि यस्तो गरेपछि अरूले के बुझ्ने? कति सम्झाउनु क्या, मलाई उल्टै खेदो खन्छौ, मेरै कुरा काट्छौ तिमीहरू पछाडि। झन् बहिनीहरू भनेर सम्झाएको हो के। आफ्नो पढाइमा ध्यान दिने, आफ्नो काममा ध्यान दिने। यस्ता मुला केटाहरू त खुट्टा भए जुत्ता कति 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 आउँछन् आउँछन् भन्छन् नि। आफ्नो चप्पल भने आफ्नो साइजको हेर्नुपर्छ क्या। जुन जुत्ताले हामीलाई खुट्टा दुखाउँछ नि त्यो हाम्रो साइजको होइन, त्यही भने जस्तै हो क्या। जो मान्छेले हाम्रो मन दुखाउँछ नि त्यो केटा मान्छे कहिले पनि हाम्रो होइन के, त्यो हाम्रो लेभलको होइन के, बुझ्यौ? तिमीहरूलाई मैले यस्तो कुराहरू त कति सिकाउनु के, सिकाउँछु के गर्ने, मलाई पागल भन्छन्। म भन्न पनि डर लाग्छ तिमीहरूलाई, न मलाई साइको भन्छौ कि जस्तो नि हुन्छ कि। अब तिमी आज झोक्राएर बस्यौ, हिजो अस्ति त्यस्तो हाँस्ने दिदी दिदी भन्दै आउने मसँग, अब अहिले यस्तो अँध्यारो मुख लाएर बसेको छौ हेर। तिमीहरूलाई सम्झाउँदा सम्झाउँदै म आफै टेन्सनमा भइसकेँ के, कतिजनाले चाहिँ सम्झाउने, मैले कता कता चाहिँ हेर्ने। आजको म छु तिमीहरूलाई सम्झाउन, भोलिदेखि को हुन्छ भनौ त? तिमीहरू त मेरो बहिनीहरू हो के, बहिनी भनेर सम्झाएको, सधैँभरि म तिमीहरूको साथमा हुँदिनँ नि। तिमीहरू आफै सोचौ के गर्ने भन्ने कुरा। अब ठुल्ठुलो चप्पल लाएर खुट्टामा घाउै घाउ बनाएर हिँड्ने कि आफ्नो साइजको चप्पल लाएर हिँड्ने भन्ने कुरा तिमीहरूले सोच्ने कुरा हो, मैले सोच्ने होइन। पसलमा पसलेले भन्दैन तिमीहरूलाई आफ्नो साइजको चप्पलभन्दा ठुलो लिएर गयो भने त्यो चप्पलले दुखाउँछ, हिलो छ्याप्छ भनेर। हो, मान्छे पनि त्यस्तै हुन्छ, आफ्नो लेभलको आफ्नो साइजको भएन भने नि छोरा मान्छे सधैँभरि मन दुखाउँछन्, सधैँभरि जिउनु न मर्नुको पारेर दास बनाएर राख्छन्। कतिचोटि सम्झाउने यार, म थाकिसकेँ। पानी खान्छौ? पानी ल्याइदिउँ? हेल्दी बन, यस्तो छ हेर ज्यानामा हेट कङ्गारू भइसक्यो सुकेर। हेट अलि हेल्दी हृष्टपुष्ट हुनुपर्छ नि, आफ्नो लागि टाइम देऊ न, जिम जाऊ, योगा गर, डाइट पेल, जब गर, जबमा ध्यान देऊ, कसरी अगाडि बढ्ने, आफ्नो भविष्य कसरी उज्जवल बनाउने त्यो सोच। के केटाको पछि लागेको यत्तेरिका, तिम्रो पछि हजार लाग्नु पर्यो क्या, तिमी कसैको पछि लाग्नु भएन के।
त्यस्तो ह्यान्सी होइन, अब तपाईँलाई पनि अलिकति रिस मर्छ, उसलाई पनि अलिकति रिस मर्छ, त्यसपछि शान्त हुन्छ। त्यही पनि एकपल्ट गएर माफ मागौँ न त। केटी मान्छेको अगाडि झुक्यो भने अलिकति उसले विश्वास गर्छ क्या तपाईँलाई।
सुन, म आफूलाई माया गर्ने मान्छेलाई म होइन मन मुटु सब कुरा दिन रेडी हो र उसलाई मैले दिएको पनि छु होइन। म माया गर्ने मान्छेलाई सम्मान गर्छु, रेस्पेक्ट गर्छु, चाहे त्यो केटा होस् चाहे केटी नि।
किन अब तपाईँ गएर त्यहाँनिर माफ माग्न सक्नुहुन्न र? सानो कुरा हो यो भनेको त, एउटा रिलेसन जोगाउनलाई मेन कुरा चाहिने भनेकै सरी हो।
मैले यहाँ उसलाई माफी, सरी मिस्टेक भयो, ल ठिक छ, रिसामा बोलिहाल्यो, अब ठिक छ, मन नदुखाऊ भनेर कति सम्झाएँ होइन, तर पनि ऊ सम्झिन मानेन क्या। मैले अघि नै माफी मागिसकेँ, अब फेरि गएर अब उसको मैले अब खुट्टा ढोग्नु, खुट्टा यसो गर्नु पर्ने भयो, म जान्दिनँ होइन।
यस्तो हो क्या यो जमानामा नि के भयो भनेपछि अप्सनमा धेरै भयो कि होइन, म योसँग नभए अर्कोसँग हुन्छ, अर्कोसँग नभए अर्कोसँग हुन्छ भन्ने यो अहिलेको जेनेरेसनमा चाहिँ धेरै नै भयो कि। त्यही भएर अहिले यो समयमा चाहिँ साँचो माया पाउन एकदमै गाह्रो छ कि। यही अप्सन हुन्छ, यो पछि योभन्दा मेरो राम्रो हुन्छ भन्ने भएरै हो कि भएकोलाई कदर नगर्ने, आफू जोसँग छ जहाँ जस्तो छ रिलेसन त्यसलाई बिग्रिँदै गयो भने झन् बिगार्नेतिर लाने। तर कहिले पनि रिलेसन होइन मेरो यो रिलेसन बचाउँछु, यो रिलेसनमा मेरो फ्युचर छ अथवा चाहिँ मेरो लङ लास्टिङ हुन्छ भनेर कहिले पनि नसोच्ने कि खालि अप्सन म योभन्दा बेटर पाउँछु भन्ने हिँड्नु। त्यही भएर अहिले साँचो मायाको नमुनै कहीँ देख्दै देख्दिनँ मैले, त्यही भएर हो कि। त्यही भएर झुक्नुपर्छ रिलेसनमा अनि सम्बन्ध चल्छ।
झुक्नु त पर्छ, त्यो तिम्रो कुरालाई म रेस्पेक्टै गर्छु, सही कुरा हो होइन। म चाहिँ अब यस्तो व्यक्तिलाई माया गर्न चाहन्छु नि होइन, भोलि म मानिलिउँ अब एक्सिडेन्ट भएर अथवा कुनै म अपाङ्ग भएँ, त्यस्तो व्यक्तिलाई माया गर्छु। म अपाङ्ग भएँ भने पनि भोलि चाहिँ यो अपाङ्ग हो भनेर छोडेर मलाई इग्नोर नहानोस् होइन, उसलाई मलाई लाइफभरि साथ दियोस् क्या।
स्याहार सुसार गरोस्।
म त्यस्तो व्यक्तिलाई माया गर्छु क्या, म चाहन्छु, म त्यो सोच बोक्छु क्या होइन। उनीहरूले केटीले म त्यति सोचोस्, तर खै यहाँ त त्यस्तो खै के मिल्दैन के मिल्दैन यहाँ, अब आज मिल्छ भोलि मिल्दैन, अब तिमीले बुझिहाल्यौ नि यहाँको कस्तो भएर।
सबै त्यही त, नमिलेको कुराहरूलाई त मिलाउने हो त नि, कहाँ सबै कुरा मिलेर पाइन्छ त नि, नमिलेको कुराहरूलाई मिलाउनु पर्छ नि त, होइन र?
यहाँ हामीले कति देखाएको छौँ सामाजिक, तिमीलाई थाहा छ नि समाजमा आज बिहे गर्छन् भोलि के हुन्छ, बुढो अपाङ्ग हुन्छ।
डिभोर्स।
सुन न, भोलि बुढो अपाङ्ग हुन्छ अथवा चाहिँ बुढोको आँखा फुट्छ, अन्धो भनेर छोडेर पहिला जाने पनि केही नारी देखाएको छौँ। सबैलाई भन्दिनँ म होइन।
होइन, त्यो त केटा पनि त भइरहेछ नि, केटी अलिकति बिरामी हुन साथ अहिले त झन् सिधै बिहे गरिदिने त्यस्तो पनि त भएको छ नि, होइन र?
के गरौँ त अब म, अब हेर न, अब हेर न, अब श्रुतिसँग मैले के गरौँ त, अब उसलाई मैले गर्नुपर्ने चाहिँ कुरा के हो त?
देखेकै हो।
अब अलिक कहिलेकाहीँ टाकाटुको पर्छ त यार।
पर्छ, त्यही भएर त धेरै टेन्सन नलिने, यसै त हो नि रिलेसनमा।
यो बेला आएर उसले मलाई चाहिँ ओहो के छ खबर कस्तो छ भनेर मलाई एउटा निधार छाम्दै पनि म यतिमै ह्याप्पी हुन्छु। उसले मलाई यो पानी ल्याएर दिएर औषधि ल्याएर दिनुपर्छ भने म उसँग त्यो आशा छैन क्या, म उसँग त्यो चाहदिनँ। के छ सन्चो के छ?
होइन, अहिले ऊ रिसमा छ नि त, अहिले कुल भएपछि आउँछ होला, छोडिदिनु न।
अब यस्तो बेला पनि साथ सपोर्ट गर्दैन भने अरू बेला के साथ सपोर्ट गर्छ? अरू बेला त ठिकै छ, झगडा भयो म कम्प्रोमाइज गर्छु, म बिरामी हुँदा पनि मलाई बाल्दिन्न भने अब भोलि त्यो मान्छेले फेरि फर्केर आएर मलाई चाहिँ अप्ठ्यारो पर्दा फेरि मलाई चाहिँ म अस्वस्थ हुँदा मलाई केयर गर्ला माया गर्ला भन्ने मैले कसरी सोच्ने, कुन आधारले सोच्ने भन्ने कुरा हो क्या।
कति भन्नु के, यति चाहिँ अब सानो प्रब्लम तिमीहरूलाई सल्भ गर्न सकेनौ होइन आफ्नो लाइफको, भोलिको दिनमा कसरी गर्छौ? भोलिको दिनमा त पाइला पाइलामा काँडा बित्छ, त्यो काँडा कसरी पन्चाउँछौ? पाइला पाइला सिँढी चढ्न खोज्दा सिँढी भाँचिन्छ, त्यो कसरी जोड्छौ? यति सानो कुरामा यसरी डिस्टर्ब भएर बस्छौ भनेदेखि आफ्नो लाइफ तिमीहरूको जिउनी कसरी? भोलिको भविष्य अन्धकार हुन्छ, भोलिको भविष्यको लागि सोच्नु पर्दैन। त्यस्ता त अब काला गई गोरा आउँछन्, त्यस्तो कालो हाँडी जस्तो त्यस्तो दाँत मात्र सेतो भएको मान्छेलाई नि मन पराएर हुन्छ? माया गर्नु राम्रो कुरा हो एकअर्कालाई, तर यसरी इन्सल्ट गर्ने, अर्काको मनसँग खेल्नु त राम्रो भएन नि त। अनि ज्योति के भएको? हिजो भर्खर मैले सम्झाएर गएको होइन, यो त साइकै भयो कि क्या हो तिमी त भने, तिमीलाई त म पागल खानामा भर्ना गरिदिन्छु फेरि।
मेरो मुड अन भएको छैन,
हिजो कफी लिएर आऊ बिहान बिहान भनेको आफै गएर कफी खान जानुपर्ने छ भने।
मेरो मुड अन भएको छैन।
हो यस्तै हुन्छ भनेर आफूभन्दा बढी अरूलाई माया दिन हुँदैन। मैले कतिचोटि सम्झाउनु?
थाहा छ मलाई, थाहा छ।
अब थाहा छ भने यस्तै गरी बस्यो त उठ, उठेर फ्रेस हुनु, नुहाइधुवाइ गरेर जाऊ, अलिक फ्रेस हुन्छ, माइन्ड पनि फ्रेस हुन्छ। त किताब सिताब त धेरै स्याडवाला किताबहरू नपढ। कतिचोटि भन्नु यार, यिनीहरूलाई सम्झाएर म थाकिसकेँ। सुर्ती अब चाहिँ यस्तो अँध्यारो मुख मैले देख्नु भएन है। हिजो अस्तिको जस्तै उज्यालो चम्किलो हँसिलो खालको अनुहार मलाई हेर्नु पर्यो दुइटै दिदी बहिनीहरूको। ज्योति उठ न अब।
हलिन यार, यस्तो केयर गर्यो यार। हलिन देऊ न हात, देऊ न हात, देऊ न।
किन किन?
यो हो क्या एउटा असल साथीले दिने एउटा चाहिँ साथ भनेको क्या, बुझ्यौ? हेर न मेरो हात कति तातो छ है, ज्वरो।
मेरो पनि तातै भइरहेको छ, मलाई कस्तो सन्चो नहोला जस्तो, तर तपाईँको भन्दा चिसो रहेछ।
हेर न, यसरी साथ दिने मान्छे चाहिन्छ क्या मलाई चाहिँ लाइफमा होइन। तर यार तिमीले मलाई साँच्चै के भन्नु त होइन, मलाई त
अनि आँसु चाहिँ नझार कि, अनि टेन्सन नगर यार धेरै।
साथीको नाताले यस्तो धेरै सपोर्ट छ यार। म यो कसरी हलिना यो गुण मैले तर कसरी तिरौँ भन्ने, कसरी चाहिँ गर्न सक्छु यो गुणलाई यार मैले।
होइन सपोर्ट त
होइन, गुण तिर्नै पर्दैन, मैले तिमीलाई जस्तो पानी मात्रै ल्याइदिएको होइन, त्यस्तो केही गरेको पनि छैन।
thank you यार, एकदम लास्टै क्या धेरै यार। मलाई त कसम भित्ताबाट रुन मन फिल भइरहेको कि मलाई होइन, तिमीले दिएको सपोर्ट गर्दा अरूसँग नै तिमीले गरेको यो केयरले गर्दा नै मैले चाहिँ कस्तो कस्तो भने धेरै खुसी लाग्यो यार नि यार।
रेस्ट गरेर यस्तै हो जिन्दगी। म पनि यस्तो भयो।
यसो गर अब तिमी पनि जाऊ उता बस होइन, त्यहाँ के के गर्नुपर्ने हो, त्यो अरूहरूले फेरि कहाँ गयो भन्ला के भन्ला होइन, यसो आउँदै गर न, मलाई ठिक हुन टाइम लाग्छ।
ल म नि जान्छु त्यसो भए। मलाई कस्तो अल्छी लागेर यत्तिकै तिनीहरू पनि भित्र सुर्ती पनि यहाँबाट गएपछि पुरै रिसाएर कस्तो भइरहेको छ कि, अनि म पनि यत्तिकै त्यहाँ हेर्न बस्नु झ्याउ लागेर बाहिर निस्केको, अनि फेरि यस्तो देखेँ कि
यसो गर न यो कप, ओ सरी, यो ल किचनमा रहेछ कपहरू यसो मिलाएर पखालेर राखिदेऊ।
ल पानी किन पोखेको। ल औषधि चाहिन्छ भने भन्नु होइन, म
हुन्छ, राम छ यहाँ, राम पनि छ, राम छँदाखेरि
भनिदिन्छु।
धन्यवाद छ तपाईँले होइन हेल्प गरिदिनु भयो।
हस् रामजी, टेक केयर। हजुर पनि सन्चो खासै फ्रेस देखिँदैन, टेक केयर।
राम यार जिउ धेरै तातो, जिउ धेरै तातिरहेको राम यार।
म उठ्छु कि म उठ्छु,
होइन त्यस्तो यिनीहरू कस्तो, हे भगवान्, म सम्झाएर साध्यै लाग्दैन के।
अरू बेलामा त म उठेकै हुन्छ नि, काम गरेकै हुन्छ नि, मेरो मुड अफ छ त म के गर्नु?
बरु काम नगर न, फ्रेस भएर त बस न, अलिक उज्यालो अनुहार त देखाउ न यार। हिजो अस्तिको जस्तो चाहियो क्या मलाई मेरा बहिनीहरू।
मेरो जीवन अन्धकार हुन लागिसक्यो।
हो यही अन्धकार हुन्छ भनेर मैले सम्झाइरहेको छु, यति धेरै गहिरोमा नजाओ भनेर। यो बाटै गलत छ क्या, तिमीहरू हिँडेको बाटो सही छैन। मलाई थाहा छ नि त सही बाटो कस्तो हुन्छ, गलत बाटो कस्तो हुन्छ भनेर, त्यही भएर त मैले सम्झाइरहेको छु गलत बाटोमा नहिँड भनेर। कतिचोटि भन्नु, म पनि सधैँभरि तिमीहरूलाई सम्झाएर बस्न भ्याउँदिनँ नि त। मेरो आफ्नै लाइफस्टाइल छ, आफ्नै रुल्स छ डेली डेलीको। म अब जिम गर्नुपर्ने या के गर्नुपर्ने, अब तिमीहरूलाई मैले सम्झाएर बसिरहनु? एकचोटि सम्झाएर त बुझ्छ त मान्छे त ढाडे ढाडे भइसके। उठाऊ,
ल के ल ल,
भर्खर 11-12 वर्षको किशोर अवस्थाको जस्तो पुरा टेन्सनमा लभमा फसेछन् भने बुझ्नु पर्दैन अलिकति? जमाना कहाँ पुगिसक्यो, मान्छेले मान्छेमा चन्द्रमा पुगेर आइसक्यो, तिमीहरू चाहिँ यहीँ भुइँका त भुइँपुसियाहरूसँग माया गर्दै बस।
त्यस्तो साह्रो नि भएको छैन।
म चाहिँ अहिले हिँडेँ, अब म अहिले आउँदाखेरि उज्यालो फ्रेस भएर दुईजना टक्क परेर बस्नु पऱ्यो। मलाई अरू थाहा छैन, मेरा बहिनीहरूको म हाँसो देख्न चाहन्छु मुहारमा। टक्क मेकअप सेकअप गर्ने, टक्क परेर राम्री भएर बस। अहिले एकछिनमा आउँछु म। के भयो अब? झन् भनिरहेको छु, झन् नरो कि स्ट्रङ हुनपर्छ। छोरी मान्छे भएर स्ट्रङ बोल्ड भएको मन पराउँछन् यो दुनियाँले। यो समाजमा यस्तो रुने मान्छेलाई कसैले पनि माया गर्दैनन्। अगाडि हेरेर बिचरा भन्ने मात्र हो के।
पछाडि तिमीलाई सबैले कुरा काट्छन्। स्ट्रङ भएर बस्यो भने नि एक दिन कुरा काट्छन्, भोलिपल्टदेखि तिम्रो पछि लाग्छन्, बुझ्यौ? त्यही भएर अब त्यही स्ट्रङ हौ। त्यसले आयो भने नि तिमीलाई के भन्यो भने पड्काइदेऊ न गालामा, के भयो भने पैसा दिदी भन्दै बोलाउ, म आउँछु त्यसमा। अनि त्यसको उपचार कसरी गर्नुपर्छ मैले जानेको छु कि। सुत सुत सुत, म यहाँ पानी सकेछ त्यहाँ राखेर आउँछु।
सुतौँ सुतौँ केटा हो यार। दिप्लव यार साँझ बसी तिमी जहिले राति बाहिर ननिस्क है, त्यो
हेर ऐ ऐ सुन न, हेर त,
के गरे त्यस्तै काम
के अरे त्यो बाहिर प्यासेज त्यो ननिस्कन, मान्छेले सरहरूले गाली गर्नुहुन्छ कि त्यो ननिस्के क्या, यतै रुममै बस्छ क्या त।
प्यासेजतिर। म हिरो हो, मलाई सब चिज फ्री छ क्या।
हिरो भयो भने नियम सबैले बराबरी हो, हिरो भयो नि जो भयो नि।
र म हिरो हो, मैले जे गरे फ्री छ क्या। नियम भनेको अगाडि लाग्छ पछाडि
हेर हेर साथी, त मेरो साथी होस्, एउटा कुरो भन्छु होइन, त सुर्तीलाई छोडिदियोस्, म अबदेखि बरु म सुर्तीलाई म माया गर्छु।
ओए त फेरि साथीको नाममा माया विश्वासघाती कलङ्क,
हेर होइन, विश्वासघाती होइन त। अब तैँले अब एउटा छोरी मान्छेलाई युज गर्ने जान्दैन, म बरु उसलाई धेरै माया गर्छु, बरु छोडिदे क्या त।
मलाई इज्जतको बारेमा मलाई एक्सप्लेन नगर ल।
तेरो लागि त त्यो हार्ले नै तेरो लागि ठिक छ क्या, सुर्तीलाई म माया गर्छु यार, छोडिदिए क्या त, तेरो कामै छैन।
यस्तै बोलिस् भने तँलाई अर्को उसमा म ब्लाइन्ड हाउसबाटै नकट हान्न आउँछु ब्लाइन्ड गेटलाई।
सुर्ती त अब म बनाउँछु मेरो, हेर भाइ,
फेरि मेरो अगाडि छ भाउजू जस्तो मान्छेले चाहिँ पाएको नभए यहाँ बस्छ,
तेरो त चट।
तैँले खुट्टा रोक्नुपर्छ बुझिस्।
अहिलेसम्म बनाइसकेको छैन।
अब आज अलिअलि
दिप्लव तिमी पनि क्या
होइन
आज सुन न,
क्या
गुरु चाहिँ एक स्टेप फरवर्ड छ क्या।
सुन न, आज मेरो हल्का मालिस सालिस, मलाई सुन न, मलाई आज मालिस सालिस गर्दा चाहिँ योसँग
तिमीलाई जो मलाई सधैँ छैन केटा हो, जे बोल बोल मलाई मजा छैन।
हो कहाँ गरी, कहाँ गरी मालिस, कहाँ केमा मालिस गरी?
पनि चट छ सुर्तीको, सुर्ती मेरो हो क्या हो, मालिस टाउकोमा नि कहाँ
टाउकोमा मात्रै
ओए यो सुत्ने कुरा सुत्ने नसुत्ने सुत
अरू अरू ठाउँ गऱ्यो भने त यो ढलिहाल्छ नि। को म निन्द्रै लाग्दैन यार मलाई त।
ल दिप्लव तिमी फेरि यस्तो यस्तो यो कतापट्टि कुरा नगर,
कहाँ लाग्छ त मालिस गर्दा? यो बोकाहरूको कुरा सुन्ने क्या एकछिन, साँझमा नसुनेको
चुपचाप बसे
सुत्नु भएन भने
यिनीहरूको, साँझमा यिनीहरूको कुरा नसुनेमा निद्रा लाग्दैन क्या।
त्यही भएर।
निद्रा बाहिरतिर गएर उता उता बस।
रामजी फेरि त्यस्तो कुरा नगर है फेरि। रामजी तपाईँले चाहिँ कसलाई हान्नु के अरे, कसलाई उ गरेको आज, कोसँग डेट बसेको?
होइन, म त सबैसँग होइन, खासै त्यस्तो त्यति साह्रो सन्चो छैन मलाई।
तपाईँको मनमुटुमा कसो नआँटी भन्नुहोस्।
मेरो त सबै छ।
ए सबैले तर सुर्तीलाई नलिए फेरि,
ट्याट सबै हुन्छ।
यता धेरै नबोल्नु भाइ।
म तेरो मुख भत्काइदिन्छु र प्लाट हानेर फेरि
हान्छ अब, हान्छेले हान्छ।
फेरि मुख मुखै लाग्छ।
मलाई फेरि यो बिरामी भयो भने मलाई धेरै बोल्न बाध्य नगर है।
हो रामजी तपाईँ, हो रामजी तपाईँ होइन मुस्कान मुस्कान भन्दै तपाईँ लुकु लुकु हिँडिरहन्छ
तपाईँ 10जना केटीसँग नबस कि एकजनासँग बस।
हेर्दै जान अहिले
भने थाहा पाइरहेको छु
सुर्ती त
मेरो रिस कस्तो हुन्छ भन्ने कुरा।
मैले होइन। के छ तपाईँहरू इच्छा के छ त?
तँलाई त मेरो हो अन्ली फर
सिङ्गल सिङ्गल लड्ने हो इच्छा? मुस्कानसँग के गर्नु खोजेँ?
होइन, म केही लडेकी छैन होइन।
सुर्ती।
अनि के भने त मुस्कानसँग? म त सायद सिङ्गल सिङ्गल लडिदिन्छु म फेरि।
ओ डिसेस नगर मलाई
ए
एकछिन यहाँ मेरो यहाँ लभको कुरा छ, लभ
सताउने सुत्न भने
सुन न, जसले सक्छ त्यसले गर्छ, उसलाई पनि मुस्कान मनपर्छ त छोडिदेऊ न, उसले सक्छ भने गर भन न।
लाइफको कुरा छ यार, लभ लाइफ ड्यामेज
होइन, सबै मनपर्छ होइन, मुस्कान पनि त्यस्तै हो,
ओए के गर्ने भने के
के गर?
सबै।
तर जे भए पनि हेर डिप्लव, तिम्रो सुर्तीसँगै ठिक छ, मेरो के अरे मेरो तिम्रो मुस्कानसँग ठिक छ, मेरो सुर्तीसँग हो कि होइन भन त?
यहाँ माया माया कसम तिमीहरू यहाँ
एकदम
हो नि, हो नि।
केटीहरूलाई तिमीहरू चाहिँ यहाँ बुझ्न आएको केटीहरूलाई के गर्ने यस्तो।
यो मान्छे भिलेन भएर आयो क्या कहिलेकाहीँ,
यो पनि भिलेन, यो पनि भिलेन, यसले पनि भिलेन भएर त सुर्ती लगेको नि मबाट।
चस्मा होइन पुरा एकदम हुन्छ नि।
ल तिमी मनमा पाप राख मेरो सुर्तीको।
कसम भने मुस्कानलाई यो रामीले उडायो भनेदेखि नि अब म फिर्ता पनि माग्दिनँ, यस्तोले उडाइदियो भनेपछि त मा कसम भनेको
तिमी आफै भन त, यो ह्यान्सी
अब यही व्यवहार हो भने उडाउन बेर छैन तुला
डिप्लव एकछिन, ए रामे एकछिन चुप त, सुन न मेरो एउटा कुरो छ, यसको र सुर्तीको जोडी मसँग मिल्छ होइन?
उडाउँछौ। ए यसको सिद्धको छैन फिलिङ्स है, उसले माया गर्दैन,
त्यही त, मसँग मिल्छ होइन?
म तेरो मुख बन्द गरिदिन्छु ओए।
तिमीसँग सुहाउँछ दामी सुहाउँछ।
झर आइज सुत भनेर सुनेस्, मलाई डिस्टर्ब नगर न, भोलि कुरा गर्नु जे कुरा चुप
सुहाउँछ दामी।
ओए ओए ओ भाइ,
तैँले।
म त
धेरै सुर्ती सुर्ती नभन है,
अर्को आयो ओइ धेर सुर्ती नभन्नु यहाँ।
प्यासेजतिर सुर्तीलाई भेट्न जाउँ कि क्या हो यार? को तमा
तिमीहरू तिनजना सुर्ती चाहेको,
धेरै नभन
यो होइन यो,
तिमीहरूले ब्लाइन्ड कुनै केटी पाएन, त्यो हड्डी राख्नु मन तिमीहरूलाई।
तर मेरो लागि त अप्सनमा धेरै छ, पैसा पनि छ मेरो, तर अहिले चाहिँ अब अलिकति अब सुर्ती भनेको अब पहिलादेखि माया गरेको भनेर मात्र हो,
भाइ। तैँले माया गर्ने एकछिन त्यसो कुरा नखाइदिनु।
यो कस्तो साइको रहेछ यसलाई। तँलाई भाइ म बरु फ्रीमा बरु पाटनमा त्यहाँ मिलाइदिन्छु, त्यहाँ 2-4 महिना बस्दा गर।
तँलाई माया गर्दिनँ अबदेखि सुर्तीले। तर म पैसासँग पनि अलिकति चाहिँ हेरौँ डेभलप होइन, तर
पैसाले चाहिँ राम्रो फिल गर्नु दिन्छ होइन, फिल चाहिँ राम्रो गर्छ, राम्रो केटी हो पैसा, नराम्रो केटी होइन।
पैसा पनि राम्रो हो, सुर्ती पनि राम्री हो
तिमीहरूको लागि सबजना राम्री, तिमीहरू भनेको इन्टरनेसनल रहेछौ।
ए बा ए तिमी बिरामी मान्छे किन बोलेको?
भाइ। ल माया गरेपछि माया निभाउन पनि जान्नुपर्छ, बुझिस् नि।
बस सही डायलग हान्नु अहिले चाहिँ है, कसम भनेको
माया निमुनलाई हानिदिन्छु ठोकिदिन्छु भनेर माया हुँदैन भाइ। यो
हुँदैन।
तैँले त्यही भन्छस् त, अनि कहाँबाट हुन्छ त तेरो
सही हो,
नेभर म केटीको फिलिङ्ससँग कहिले पनि खेल्दिनँ, कुनै केटीलाई घुमाएको पनि छैन
होइन?
गफ दियो
आजको दिनसम्म।
तैँले फिलिङसँग नखेलेको केटी को छ यहाँ?
चोद्यो मा कत्रो चोदेको त मा।
म बोल्छु सबैजनासँग होइन हुन्छ मेरो, तर मेरो
कोसँग को छ यहाँ? ए बोल्छस् तैँले रुवाउने त केटीलाई रुवाउने, मन जित्न केटीलाई आँसु झारेर हुन्छ?
होइन भाइ, कहिलेकाहीँ झगडा हुन्छ, कहिलेकाहीँ झगडा हुन्छ, नर्मल हो।
गुरु यार के हो तिम्रो त, ओए
केटीको आँसु झारेर कहिले माया पाइँदैन भाइ,
मैले त्यो भनेकै छैन नि भाइ।
कयो के हो साँच्चीको टुलो पऱ्यो त हो कि होइन नि?
पर नि सक्छ नि। आँसु झारिदिन्छ मेरो अगाडि, साला काटेर हिँडिदिन्छु यसलाई त।
आमा बस
त्यही त हो नि। ठिक छ, अब सुर्तीमा यसलाई टेन्सन नदिउँ होइन, सुर्तीमा हामी अहिले यो डिप्रेसन भएर मर्छ।
बिरामी छ, एक त बिरामी छ, फेरि अर्को पनि बिरामी लाग्यो भने के हुन्छ?
अर्को कुरा यसको बुढी मैले उडाइदिन आँटेँ भनेर टेन्सनले मर्न आँटेको छ, अहिले बिहोस भएर मर्छ नि त। बत्ती निभाइदियो, सुत्दिउँ भाइ, म केही गर्दिनँ, ल टेन्सन नले है त, टेन्सन नले, सुत
ल गाइस, ल ल धेरै उ नगरौँ।
सुत सुत।
सुत, बत्ती निभाइदियो त्यो।
सुत सुत गाइस, सुत सुत।
ल यसलाई के जिउँदै मारिदिनु, साथी नि हो, जेसुकै गरे। यो चाहिँ खोलिदिउँ यार।
गुरु, त्यो तिम्रो पछाडि लाइट अफ गर।
यहाँ छ, ल त्यो पनि बन्द गरिदेऊ।
सही हो, भयो।
सुत्नु।